दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। सुनामी आएर खुसी लुटेदेखि, सुनामी आएर खुसी लुटेदेखि आँसु र आँखाको तालमेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। वर्षौं भयो आमाको फरिया फाटेको, वर्षौं वर्षौं भयो आमाको फरिया फाटेको, वर्षौं भयो आमाको फरिया फाटेको, छोराहरूको भने जालझेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। सुनामी आएर खुसी लुटेदेखि आँसु र आँखाको तालमेल उस्तै छ। सकेन सकेन बिर्सन बिर्सेर गएकाहरूलाई, सकेन बिर्सिन बिर्सेर गएकाहरूलाई, मेरो सम्झने बानी अचेल उस्तै छ। मेरो सम्झने बानी अचेल उस्तै छ। दुःखको बाढी दुःखको भेल उस्तै छ, आज पनि समयको खेल उस्तै छ। वर्षौं भयो आमाको फरिया फाटेको, वर्षौं भयो आमाको फरिया फाटेको, छोराहरूको भने जालझेल उस्तै छ, छोराहरूको भने जालझेल उस्तै छ। हजुर नमस्ते, नमन साहित्यलाई माया गर्नुहुने साहित्य प्यासी मनमुटुहरूमा, कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुहुने यहाँहरू तमाम तमाम साहित्य प्रेमी मनहरूमा म कार्यक्रम प्रस्तोता अ्मर खड्काको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोला। लामो समयपछि नमन गरे, नमस्ते गरे यहाँहरू सम्पूर्णमा। समय अभावले गर्दा यहाँहरूसँग प्रत्यक्ष लाइभमा जोडेर यहाँहरूका रचना यहाँहरूकै आवाजमा सुन्न नपाएको पनि धेरै भइसक्यो। प्रवासमा छु, प्रवासको बसाइ त्यति सहज छैन, त्यो शर्तमा पनि यहाँहरूसँग कार्यक्रम स्पन्दनको पेजबाट आएर विगतका बसाइ झैँ यहाँहरूसँग भलाकुसारी गर्न पाइरहेको छैन। यसको लागि म यहाँहरू समक्ष माफी माग्न चाहन्छु, माफ गर्नुहोला। कार्यक्रम स्पन्दनलाई असाध्यै माया गर्नुहुन्छ, कार्यक्रम स्पन्दनलाई स्पन्द बनाइरहनुहुने सम्पूर्ण मनमुटुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई सम्झिन चाहन्छु। यो बसाइमा हामी यहाँहरूकै आवाजमा यहाँहरूका गजल, यहाँहरूका मुक्तक र कविता सुन्नेछौँ। लाइभमा धेरै सर्जकहरू जोडिसक्नु भएको छ, यहाँहरू सबैलाई म सम्झिन चाहन्छु। विनोद सरलाई देखिरहेको छु, सागर आँसु भाइलाई देखिरहेको छु, लोचन फुलको थुङ्गा जो कार्यक्रम स्पन्दनको एक बलियो खम्बा हुनुहुन्छ। यसै गरी नमन सम्पूर्णमा भन्नुभएको छ चन्द्र थापा सरले, नमन चन्द्र सर, स्वागत छ यहाँलाई, एकदमै आभारी छु सर, माफ गर्नुभयो चन्द्र सर। लामो समयपछि म कार्यक्रम स्पन्दनको पेजबाट लाइभ आएको छु। आज छुट्टीको दिन, तसर्थमा पनि यहाँहरूसँग आवाज मिस्याउन भलाकुसारी गर्न आइपुगेको छु। हार्दिक नमन दाजु भन्नुभएको छ मेरो प्यारो भाइ सागर भाइले, धन्यवाद भाइ, नमन गर्न चाहन्छु। सरस्वती राणाजीलाई पनि स्वागत गर्न चाहन्छु। वीरेन्द्र घिमिरे मेरो आत्मीय मित्र, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। दिल्ली राम भण्डारी आदरणीय सरलाई पनि नमन गर्न चाहन्छु। यसै गरी जोडिनु भएको छ धेरै सर्जकहरू, यहाँहरू सबैलाई दिपेन्द्रजीले हेर्दै हुनुहुन्छ, दिपेन्द्रजीलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। वीरेन्द्र सर नमन सर भन्नुभएको छ, नमन, स्वागत छ यहाँलाई। यो बसाइलाई साहित्यमय बनाउनुको लागि, गजलमय बनाउनुको लागि यहाँहरूलाई जोड्नेछु। यहाँहरूको रचना यहाँहरूकै आवाजमा यहाँहरूले राख्न सक्नुहुनेछ, जोडिनुहोला। मैले अप्सन ओपन राखिसकेको छु। रिनाजी जोडिनु भएको छ, रिनाजी यहाँलाई स्वागत छ। यो बसाइमा यहाँहरूका रचना सुन्नेछौँ, यहाँहरूका गजल सुन्नेछौँ। दुर्गा छेत्री आदरणीय गुरु, नमन गरे गुरु, स्वागत छ गुरु यहाँलाई। यहाँकै आवाजमा सुन्नेछौँ। धेरै पटक लाइभमा आउँदाखेरि आदरणीय गुरु दुर्गा छेत्रीजीले मलाई रचना पठाउनुहुन्छ, तर म भने उहाँकै आवाजको फ्यान हुँ। उहाँका रचना, उहाँका शब्दको म शुभचिन्तक हुँ र उहाँको आवाजको फ्यान हुँ। त्यसर्थमा पनि आदरणीय गुरु दुर्गा छेत्रीजीलाई जोडिनु हुन म अनुरोध गर्न चाहन्छु। सुरेश पाण्डे, कुशल कार्यक्रम सञ्चालक, स्पन्दनका कुशल कार्यक्रम सञ्चालक सुरेश पाण्डेजी नमन भन्नुभएको छ, नमन सर यहाँलाई स्वागत छ। दिवाकर शर्माजी जोडिनु भएको छ, दिवाकर सर यहाँलाई पनि स्वागत गर्न चाहन्छु। केशव बोहराजी जोड्नु भएको छ, केशवजीलाई पनि स्वागत गर्न चाहन्छु। लामो समय भयो यहाँहरूसँग आवाज मिसाउन पाएको छैन, यहाँहरूलाई यहाँका रचनाहरू सुन्न पाइरहेको छैन, पक्कै पनि यहाँहरूको आवाजमा सुन्नेछौँ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ सरस्वतीजीले, नमन गरे सरस्वतीजी यहाँलाई स्वागत छ। यहाँहरूको रिक्वेस्ट आइपुगेको छैन, म यहाँहरूलाई नै जोड्नेछु। कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुहुने सबै सबै साहित्य मनमुटुहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यो कार्यक्रमलाई सुनेर साथ दिनुहोला, अन्तिम समयसम्म सुनेर साथ दिनुहोला। यदि यहाँहरूलाई मनपर्छ भने यहाँहरूले सेयर, कमेन्ट, लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। यहाँहरूको एउटा सेयर हाम्रो लागि ऊर्जा बन्नेछ कार्यक्रम स्पन्दनको लागि, ताकि विश्वभर छरेर बसेका साहित्य मनमुटुहरूसम्म हाम्रो कार्यक्रम पुग्नेछ, यहाँहरूको आवाज, यहाँहरूको रचना पुग्नेछन्। त्यसर्थमा पनि मैले हार्दिक अनुरोध गर्न चाहे हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु होला भनेर। रामकाजीजी जोडिनु भएको छ, रामकाजीजीलाई पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम स्पन्दनमा कुशल प्रस्तोता आदरणीय सर लगायत सम्पूर्णमा मनमुटुमा हार्दिक नमन भन्नुभएको छ केशर बोहराजीले। धेरै धेरै धन्यवाद, यहाँलाई स्वागत छ। जोडिन सक्नुहुन्छ, मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यदि रिक्वेस्ट आयो पठाउने अप्सन खोलिसकेको छु। यहाँहरू कसैको रिक्वेस्ट आइपुग्यो छैन। आदरणीय दाजु, कार्यक्रम स्पन्दनका अध्यक्ष मेरो आत्मीय दाजु, मेरो आदरणीय दाजु रवि रोदन दाजुलाई पनि मैले दर्शन गरेँ, नमन गरेँ। दाजु स्वागत छ यहाँलाई। दाजु लामो समयपछि आज कार्यक्रम स्पन्दनमा यहाँहरूसँग आवाज मिच्न आएको छु। माफ गर्नुहोला, मैले कार्यक्रम स्पन्दनलाई समय दिन सकिरहेको छैन। आहा भाइ भन्नुभएको छ दाजुले, धन्यवाद दाजु। मैले रिक्वेस्ट आइपुग्यो, उहाँलाई जोड्ने छु। आहा भाइ मिठो सम्झना भन्नुभएको छ, मिठो सम्झना दाजु। यो बसाइमा म जोड्न गइरहेको छु, उहाँको रिक्वेस्ट आइपुगेको छ। दुर्गा सर हजुरलाई एडिङ भनिरहेको छ। हजुर गुरु नमन गरे, नमस्ते गरे।
कार्यक्रम सञ्चालक भाइ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुमा सन्ध्याकालीन साहित्यिक अभिवादन। मलाई जोडिने रहर थिएन, हजुरले भनेपछि खै किन हो किन हो, त्यही भएर मैले रिक्वेस्ट पठाएँ। मेरो स्वास्थ्य धेरै नै खराब छ, त्यस कारणले स्वर मेरो पुग्दैन। फेरि पनि मलाई यहाँ कसैले नमस्कार गर्नुभयो होला, मेरो रचना सुनेपछि प्रतिक्रिया दिनुहोला। मैले टाइप गर्न नसकेको हुनाले नमस्ते गर्नेलाई मेरो तर्फबाट पनि नमस्कार। मेरो रचना सुनिसकेपछि प्रतिक्रिया दिने सम्पूर्णलाई लाइक गरेर मैले फर्काउने छु। यही भन्दै मैले जानी नजानी यही रचना सुनाउन अनुमति चाहन्छु।
हुन्छ आदरणीय दाजु, अगाडि बढ्नुहोला। मैले यहाँलाई पहिलो
आफ्नै प्रियाले करके आँखा तरेर जान्छिन्, आफ्नै प्रियाले करके आँखा तरेर जान्छिन्, स्वार्थी नछौ भन्दै आफै उठेर जान्छिन्, आफ्नै प्रियाले करके आँखा तरेर जान्छिन्, स्वार्थी नछौ भन्दै आफै उठेर जान्छिन्।
स्वार्थ ठेर जान्छन्।
मैले दिँदैछु ममता बुझ्नेले बुझ्न चाहे, मैले दिँदैछु ममता बुझ्नेले बुझ्न चाहे, निस्वार्थ प्रेम गर्थे घाती भनेर जान्छिन्, स्वार्थी नछौ भन्दै आफै उठेर जान्छिन्।
अहिले दिन्छु।
गाह्रो छ जिन्दगानी भन्दै गरेको प्रेम, गाह्रो छ जिन्दगानी भन्दै गरेको प्रेम, मौरी बनेर सब रस सित्तै चुसेर जान्छिन्।
मौरी बनेर
निस्वार्थ हजुर, मौरी बनेर सब रस सित्तै चुसेर जान्छिन्, निस्वार्थ प्रेम गर्थे घाती भनेर जान्छिन्। सम्झेर दिलकी रानी गर्दा पवित्र माया, सम्झेर दिलकी रानी गर्दा पवित्र माया, सम्झेर दिलकी रानी गर्दा पवित्र माया, सम्झेर दिलकी
दाजुको लाइभ रोकी, माफ गर्नुहोला आदरणीय दाजु दुर्गा छेत्री दाजु लाइभबाट आउट हुनुभएको छ। सायद उहाँको नेटको समस्याले गर्दा होला उहाँको रचना राख्न नपाउँदै उहाँ छुट्टिनु भएको छ। मिठो आवाजमा एउटा मिठो गजल गुनगुनाउँदै हुनुहुन्थ्यो।
आफ्नै प्रियले करके आँखा तरेर जान्छन्, स्वार्थी नछौ भन्दै आफै उठेर जान्छन्। निकै मिठो मोतलाबाट गजल गुनगुनाइरहनु भएको थियो, तर उहाँको नेटले साथ नदिँदा उहाँ छुट्टिनुभयो। यदि उहाँको नेटले साथ दिएछ भने पक्कै पनि फेरि पनि उहाँलाई जोड्नेछु म। माफ गर्नुहोला, हामी यो प्रविधिबाट चल्ने कार्यक्रम कहिलेकाहीँ सोचे जस्तो हुँदैन। रोहित राहुलजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। कृष्ण जोशीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आदरणीय दाजु दिपक मुरभाडे दाजुले पनि हेर्दै हुनुहुन्छ, दाजु नमन गरे दाजु, यहाँलाई पनि स्वागत छ। नेट बैगुनले साथ दिने भन्नुभएको छ मेरो आदरणीय दाजु रवि रोदन दाजुले। यसै हो दाजु, कहिलेकाहीँ नेटले साथ दिँदैन। दिवाकर शर्माजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। अम्बिका पन्त थापा साहित्यिक नमन सबैमा, अमरजी सुन्दर कार्यक्रम, दुर्गा दाजुको सुरिलो गजल भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु अम्बिका पन्तज्यू। यहाँलाई पनि धेरै धेरै स्वागत छ। मिल्छ भने जोडिनु होला, यहाँको आवाजमा सुन्ने मन छ आजको कार्यक्रममा। भवानी भाइ नमन भन्नुभएको छ आदरणीय दाजुले। यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै नमन गर्दै म फेरि अर्को सर्जकलाई जोड्न गइरहेको छु। हेरौँ, दिवाकर शर्मा आदरणीय सरको रिक्वेस्ट आइपुगेको छ, म उहाँलाई जोड्न गइरहेको छु। दिवाकर शर्माजीलाई म हेरिङ गरिरहेको छु, हेरौँ उहाँलाई जोड्न सफल हुन्छु हुँदैन। पूजा कार्कीजीले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। पूजाजी यहाँलाई पनि स्वागत छ। कार्यक्रम स्पन्दनलाई माया गर्नुहोला, कार्यक्रम स्पन्दनलाई यदि समय छ भने अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हजुर नमस्ते, नमन गरेँ सर यहाँलाई।
साहित्यिक नमन हजुर, साहित्यिक नमन मेरो तर्फबाट। म सल्यानदेखि दिवाकर शर्मा, हाल प्रवासबाट बोल्दैछु।
सल्यानका सर्जक हुनुहुन्छ दिवाकर शर्मा। सल्यान उस्तै पनि साहित्यको उर्वरा भूमि हो, साहित्य गजलको एउटा चाहिँ उर्वरा भूमि हो। खुसी लाग्यो सल्यानको मित्रलाई पाउँदा। के छ, आरामै सन्चै हुनुहुन्छ?
एकदमै तपाईँको आवाज सुन्नलाई मलाई एकदम कठिन भयो, मैले सुन्न सकिनँ तपाईँको आवाज। नेटको समस्या हो सायद।
मैले यहाँको आवाज प्रष्ट सुनिरहेको छु, सायद मेरो नेटको समस्याले होला कि दिवाकर सर, मैले त यहाँको आवाजलाई प्रष्ट सुनिरहेको छु।
आवाज सुन्न निकै मुस्किल भएको छ, तर पनि म मेरो रचनामा सुनाउन चाहन्छु। एक दुईटा मुक्तक लिएर आएको छु, सुनाउन मिल्छ, अनुमति छ भने म सुरु गर्छु।
दिवाकर सर एकैछिन, मैले यहाँको आवाज प्रष्ट सुनिरहेको छु। लोचन सर मलाई जानकारी गराउनु होला, मेरो आवाज काटेर आइरहेको छ अथवा के भएको छ? दिवाकर सर हजुरको आवाज त सुनिरहेको छ, मैले प्रष्ट सुनिरहेको छु। यदि हेडफोन लगाएर अहिले सुन्यो, मेरो आवाज सुन्यो अहिले? दिवाकर शर्मा सर जोडिनु भएको थियो, सायद उहाँको नेटको समस्याले हो अथवा मेरै नेटको समस्याले हो, आउट हुन पुग्नु भएको छ। मलाई जानकारी गराउनु होला, प्राविधिक फाटमा बसेर साथ दिने आदरणीय मित्र मलाई जानकारी गराउनु होला। दुवैको आवाज ठिक छ भन्नुभएको छ आदरणीय दाजुले। दाजु मेरो नेट त चलिरहेछ, ठिकै जस्तो लागिरहेको थियो, तर उहाँले मेरो आवाज सुन्न सक्नु भएन रे। आदरणीय दाजु दिपक दाजु मेरो आवाज कस्तो सुनिरहेको छ? मैले हेडफोन लागेको छैन, यदि आवाज प्रष्ट सुन्नेको छैन भने जानकारी गराउनु होला, म हेडफोन लगाएर बोल्नेछु। म पुनः दिवाकरजीलाई जोड्न गएको छु। दिवाकरजी मलाई फेरि यहाँले रिक्वेस्ट पठाउनु होला। राम्रो सुनेको छ सर भन्नुभएको छ कार्यक्रममा। त्यसैले सर दिवाकर सरले आवाज सुनेन भनेर उहाँ छुट्टिनु भयो, सायद उहाँको नेटको समस्याले होला उहाँको आवाज, मेरो आवाज उहाँले सुन्न नसक्नु भएको अकस्मात भन्नु। आदरणीय दाजु हजुरको नेट काट्न पुगेछ दाजु, यदि मिल्छ भने फेरि मलाई रिक्वेस्ट पठाउनु होला दाजु, म यहाँलाई फेरि जोड्नेछु। पवन कार्कीजीलाई देखिरहेको छु लामो समयपछि। पवनजी यहाँलाई नमन गरेँ, स्वागत छ पवनजी। मिल्छ भने जोडिनु होला, यहाँको आवाजमा रचना सुन्ने मन छ। कस्तो छ यहाँको समय, कस्तो छ? फेरि पुनः म दिवाकर सरलाई जोड्नेछु। पवन सर यहाँको समय कस्तो छ? म यहाँलाई जोड्नेछु यदि समय छ भने मलाई जानकारी गराउनु होला। स्पष्ट सुनिरहेको छ आवाज भनेर सागर भाइले जानकारी गराउनु भएको छ। खै म फेरि दुर्गा आदरणीय दाजु दुर्गा दाजुलाई जोड्न गइरहेको छु। कमेन्टबाट जोड्न मिलिरहेको छैन दाजु, मलाई एकचोटि रिक्वेस्ट पठाइदिनु होला यहाँको।
यहाँले रिक्वेस्ट पठायो भने म यहाँलाई जोड्नेछु। आवाज राम्रो छ भन्नुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। नमन सर, यहाँलाई पनि स्वागत छ। नमन सम्पूर्णमा भन्नुहुन्छ सुशीला श्रेष्ठजी, नमन सुशीलाजी, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। नेटले त्यति राम्रो साथ नदिएर कार्यक्रमलाई हामीले त्यति राम्रो बनाउन सकिरहेको छैनौँ। हेरौँ, यहाँहरू यदि जोडिन चाहनुहुन्छ भने जोडिनु होला, यहाँलाई मलाई रिक्वेस्ट पठाउनु होला, यहाँलाई म जोड्नेछु र यहाँको आवाजमा हामी रचना सुन्नेछौँ। खोजे जस्तै वर मिलोस् बदनाम तिमीलाई, वरदान तिमीलाई। म उहाँको एउटा रचना वाचन गर्न गइरहेको छु, यहाँको रिक्वेस्ट आइपुगेको छैन। सवन सवाद सरको रचना म कहाँ आइपुगेको छ, उहाँको रचना म सुनाउनु गइरहेको छु गजल। खोजे जस्तै वर मिलोस् वरदानमा तिमीलाई, स्वर्ग जस्तै घर मिलोस् वरदानमा तिमीलाई। सोचे जस्तै वर मिलोस् वरदानमा तिमीलाई, स्वर्ग जस्तै घर मिलोस् वरदानमा तिमीलाई, तिम्रो हर सुख दुःख आफ्नो ठानी माया गर्ने, तिम्रो हर सुख दुःख आफ्नो ठानी माया गर्ने एउटा हम सफर मिलोस् वरदानमा तिमीलाई, एउटा हम सफर मिलोस् वरदानमा तिमीलाई, स्वर्ग जस्तै घर मिलोस् वरदानमा तिमीलाई, जन्म घर बिदा लिई कर्म घरको यो यात्रामा, जन्म घर बिदा लिई कर्म घरको यो यात्रामा असल साथी भर मिलोस् वरदानमा तिमीलाई, असल साथी भर मिलोस् वरदानमा तिमीलाई, एउटा हम सफर मिलोस् वरदानमा तिमीलाई, हर दर खानु व्रत बस्नु साथी सङ्गी सँगै नाच्नु, दर खानु व्रत बस्नु साथी सङ्गी सँगै नाच्नु, सुख शान्ति प्रहर मिलोस् वरदानमा तिमीलाई, शुभकामना यो तिजमा खोजे जति रोजे जति, शुभकामना यो तिजमा खोजे जति रोजे जति, तिमीले पाएको खबर मिलोस् वरदानमा तिमीलाई, तिमीले पाएको खबर मिलोस् वरदानमा तिमीलाई, खोजे जस्तै वर मिलोस् वरदानमा तिमीलाई, स्वर्ग जस्तै घर मिलोस् वरदानमा तिमीलाई। सवनजी धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो गजल पठाउनु भएकोमा। यहाँका गजलका शेरहरूलाई मैले मेरो आवाजमा न्याय दिन सकिनँ होला, माफ गर्नुहोला। एकदमै मिठो समय सान्दर्भिक गजलका शेरहरू लेखेर पठाउनु हुने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म यहाँलाई नै जोड्न गएको छु। मदनजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। पवन कार्कीजी नमन सर हुनुहुन्छ, नमन सर यहाँलाई धेरै धेरै स्वागत छ। दिपा मगरातीजीले हेर्दै हुनुहुन्छ, नमस्कार सर, म फुच्ची पनि आएँ हस् भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिपाजी। यहाँलाई पनि जोड्नेछु, समय मिल्छ भने जोडिनु होला, हामीसँगै रहनुहोला, हाम्रो कार्यक्रमलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला, यही भन्न चाहेँ मैले। नमन अमर दाजु साथै सम्पूर्णमा भन्नुभएको छ दुर्गा बहिनी, दुर्गा मन्दिर बहिनी, नमन गरेँ मेरो बहिनीलाई। कार्यक्रम कुशल कार्यक्रम प्रस्तुता स्पन्दन कि बलियो खम्बा कुशल कार्यक्रम प्रस्तुता दुर्गा बहिनीलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। मिल्छ भने जोडिनु होला बहिनी। अब भने म ढिलो नगरिकन पवन कार्कीजीलाई जोडिरहेको छु, त्यसपछि आदरणीय दाजु दिपक मुन्फाटे दाजुलाई जोड्नेछु। अहिलेको बसाइमा भने पवन कार्कीजीलाई मैले जोडिरहेको छु। पवन सर हजुरलाई एडिङ गरिरहेको छु, यहाँलाई कल आयो नआएको मलाई जानकारी गराउनु होला। आज नेटले त्यति राम्रो साथ दिएको छैन, त्यसर्थ पनि कार्यक्रम हाम्रो त्यति भव्य हुन सकिरहेको छैन। लामो समयपछि आएको छु म, लामो समयको।
नमस्ते,
नमस्ते सर, नमस्ते, स्वागत छ सर, एकदमै आरामै।
आराम हुन्छ? धन्यवाद सर।
सर्वप्रथम मेरो आवाज सुनिरहेको छ कि काटिरहेको छ? नेटले त्यति राम्रो साथ।
एकदम आवाज स्पष्टसँग आएको छ, आएको छ आवाज।
हजुर हजुर,
एकै सेकेन्ड, मैले माफ गर्नु होला। घरदेश अनि परदेशबाट साहित्य रसपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। मलाई पनि मसँग यो सुवर्ण अवसर दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद दिँदै म एउटा बिल्कुलै नयाँ कविता छ, कविता सुनाउने अनुमति भए
पक्कै पनि पवन सर अगाडि बढ्नु होला। यहाँको आवाजमा यहाँका गजल उस्तै मिठा हुन्छन्, कविता उस्तै मिठा हुन्छन्, उस्तै मिठो स्वरमा गाउनु हुन्छ सर, अगाडि बढ्नु होला।
प्रयास गर्छु। कविताको शीर्षक छ नेपाली हुनुको मजा। बाँकी कविताबाट। हाम्रो सुन्दर देशको ओके, हाम्रो सुन्दर देशको हिमचुली हो सान नेपालको, हाम्रो सुन्दर देशको हिमचुली हो सान नेपालको, फक्रेको नव पालुवा कुसुम झैँ हो पुष्प यो विश्वको, उच्च शैल हिमालका मुकुटले शोभा दिने गर्दछ, जस्तै दुःख र कष्टमा पनि तिनै आभा दिँदै भर्दछन्।
बहुत
पृथ्वी भानु र भक्तले अमरले सेवा गरी देशको। ह्याप्पी बस। पृथ्वी भानु र भक्तले अमरले सेवा गरी देशको, हाम्रो गौरव माथि उच्च गरिमा राखेर नेपालको। हाम्रो सुन्दर बागमा रहरिला छन् स्वर्ण फल्ने गरा, मेरो देह पखाल्छु काट्छु पसिना माटो उचाली।
होला। नेट बिचैमा रोकियो। सागर भाइ मलाई जानकारी गराउनु होला, रोकिएछ बिचमै। कोपिला शर्माजीले हेर्दै हुनुहुन्छ, आहा पवन सर भन्नुभएको छ। कोपिलाजी यहाँलाई पनि स्वागत छ, नमन गरे। कुमार थापाजीले हेर्दै हुनुहुन्छ, नमन यहाँलाई पनि स्वागत छ, नमन सर भन्नुभएको छ दिपा मगराजीले। सर पवन सर सायद यहाँको नेट हो अथवा मेरो नेट हो, समय नेटले साथ दिएन, बिचमा अड्किरहेको थियो, आवाज अड्किरहेको थियो, नेट घुमिरहेको थियो, त्यसर्थमा पनि अड्कियो पवन सर भन्नुभएको छ। दाजु मेरो आवाज सुनिरहेको छ? देव दाजु मेरो आवाज सुनिरहेको छ? एकचोटि मलाई जानकारी गराउनु प्लिज। खै के भन्नु, प्रविधिले पनि साथ दिँदैन, सोचे जस्तै हुँदैन। आदरणीय दाजु दीपक दाजु मजाले भन्नुभएको छ, मेरो आवाज त आइरहेको छ दाजु है मजाले, तर उहाँकै आवाज त सुनेको छौँ सर भन्नुभएको छ पवन सरले। फेरि बिचैमा चाहिँ रिकनेक्टिङ भनेर आइरहेको थियो सर, यहाँको बिचैमा यहाँ डिस्कनेक्ट हुन पुग्नुभयो, किन होला खै? यहाँको मेरो नेट त त्यति कमजोर नहुनु पर्ने हो। अब अर्को सरलाई जोड्ने गरेको छु, आदरणीय दाजु दीपक दाजुलाई जोड्छु, त्यसपछि केशव बोहराजीलाई जोड्नेछौँ। हेरौँ उहाँलाई। दाजु नमन दाजु नमस्ते दाजु।
नमस्ते नमस्ते। पवन हुरी बतास हो, कता कता अड्किन्छ अड्किन्छ। पवन अड्केको हो भाइको, एकदम मिठो छ, हेडफोन लाउनु पर्दैन।
हजुर दाजु धन्यवाद दाजु।
पवन अड्केको हो, अघि पनि दिवाकर भाइ पनि अड्केकै हो, म पनि अड्किने हो कि। यो चाहिँ कसको प्रविधि खराब थाहा भएन, तर तिम्रो चाहिँ एकदम आइराखेको छ फेरि।
त्यही त दाजु मेरो नेट त स्लो नहुनु पर्ने, यतिखेर बेलुका मात्र हुन्छ। हुन्छ दाजु।
खै अब जोडिँदा चाहिँ के भएको हो, सम्पूर्ण अग्रज गुरु साथीभाइ भाइ बहिनी सबैलाई समयअनुसारको अभिवादन, किनकि कहीँ रात छ, कहीँ दिन छ, कहीँ बिहान छ, कहीँ साँझ छ।
अब
म दीपक मुलभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। अमर भाइ कहिले कहिले आउने अनि जोडिन मन लागिहाल्ने, जोडिदेऊ आभार। तर भाइलाई के सुनाऊ म, भाइको इच्छा अनुसार सुनाउँछु।
हजुर दाजु हजुरको मिठो लेख्नु छ, कविता सुनौ के छ।
ल कवितै सुनौ। एउटा कविता भर्खर भर्खर लेखेको हिजो मात्रै, र त्यो कविता सिलगढीका कवि राजा पुनियानीले वाचन गरेको सुनेर एउटा कार्यक्रममा मलाई पनि त्यस्तै कविता लेखौँ लेखौँ लाग्यो र लेखिदिइहालेँ। यो कविता संवाद कविता हो क्या अरे भन्छन् क्या अरे, दोहोरी भनौँ न। यसमा चाहिँ बाउ छोराको संवाद छ, फेर पनि राम्रोसँग गरेको छैन।
हजुर।
के गरेर आइस केटा, के गरेर आइस केटा, हात त राताम्य पो छ, कतै केही विध्वंस त गरिनस्, वीर बन्न, हिजो अस्तिको याद, हिजो अस्तिको याद जङ्गलको ताजा गर्न, सानो कान्छी माया भन्दै के गरिस् उधुम, कि गरिस उधुम ज्वाला बन्दै। ए बुवा पनि के के सोचिराख्नुहुन्छ, अब जङ्गल जानै पर्दैन के, सबैका सामु घरमै गरे हुन्छ उधुम। अहिले त म पल्लो गाउँ, अहिले त म पल्लो गाउँ सेरे बाजे कहाँ गएर आएको, सेरे बाजे कहाँ गएर आएको। हँ, बुढो खुस्किएछन् बिचरा, हिँड्न पनि सहारा चाहिन्थ्यो, बोलेको पटक्कै बुझिँदैन थियो, के के बडबडाइरहन्थे। स्वर्गमै बास होस् बडा, के गर्नु खै, मेरै त जाने बेला भइसक्यो परमधाम, मेरो त जाने बेला भइसक्यो परमधाम। श्री हरिराम, श्री हरिराम। ल बुवाले कुरै नबुझेको, एउटा घरको मुखिया बाजे, एउटा घरको थिए मुखिया बाजे, 7 गाउँको भएछन् क्या,
ए
बालुवाको घरमा सरेछन्,
बालुवा घरमा सरेछन्,
बालुवाको घरमा सरेछन्, त्यसैको खुसियाली मनाएर आएको। प्रचण्ड अग्निको ज्वालामा वरिपरि घुम्दै सेरे बाजेलाई पनि नचाएर आएको, अलिकति अबिर लगाएको, कतै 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 चाहिँ रगत पनि लागेको। त्यसैको रातो हो बुवा, त्यसैको रातो हो। हरे शिव, हरे शिव, के देख्नु सुन्नु परेको, पिण्ड खाने बेलाको बुढोलाई अझै कति रहर जागेछ, अझै कति रहर जागेछ, छोरा नातिलाई नै बोकाएर सारा जग हँसाएर मुखिया बाजे बनेर, मुखिया बाजे बनेर खै के के गर्दैछन्, अबिर हो कि आँसु बनेको रगत, खै के के गर्दैछन्, अबिर हो कि आँसु बनेको रगत पनि, पिण्ड खाने बेलाको सेरे बाजेलाई कति रहर जागेको। सक्यो भाइ, यो लेख्दैछु, लेख्न चाहिँ सकेको छैन, अहिले चाहिँ सकियो।
कतै केही विध्वंस गरेर त आइनस् वीर बन्न। बुवा कुरै बुझ्नु हुँदैन, पल्लो गाउँको सेरे बाजे सात गाउँको मुखिया बनेछन् र बालुवा घरमा बसाइ सरेछन्, त्यसै खुसीमा अबिर लगाएर आएको, कतै कतै रगत पनि लगाएर आएको। निकै समय सान्दर्भिक, निकै बिजोड र कडा प्रहार कविताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु। यहाँको कलम निरन्तर यसरी अगाडि चलिरहोस्, शुभकामना।
धन्यवाद छ भाइ, जोडिदिएकोमा र सुनाउन पाएकोमा। यो नौलो प्रयोगको कविता मैले सिकेको चाहिँ सिलगढीका कवि राजा पुनियानीको सिको हो, प्रयास गरेको सम्म हो, के कस्तो सम्भव भयो थाहा छैन।
उहाँलाई पनि हामी
संवादमा कविता उहाँ धेरै लेख्नुहुन्छ र मलाई पनि रहर जागेर लेखेको।
मलाई संवादमा कविता मनपर्छ दाजु, आभारी रहे। अर्को पटक फेरि सुन्नेछौँ। हस्,
प्रतिक्रियामा के कस्तो भयो जानकारी पाऊँ। बिदा हुन्छु भाइ।
धन्यवाद दाजु, आभारी रहे। हामीसँग आदरणीय दाजु दीपक मुटभरी हुनुहुन्थ्यो अमेरिकाबाट। निकै सशक्त कविता सुनाएर जानुभयो, निकै कडा कडा, खुसी लाग्यो। अब भने म यहाँहरूलाई जोड्नेछु, यहाँहरूकै आवाजमा यहाँहरूका रचनाहरू सुन्नेछौँ। आज उति नेटले त्यति राम्रो साथ दिएन, सुरुमा हाम्रो कार्यक्रम त्यति भव्य हुनुपर्ने थियो, हुन सकिरहेको छैन। बिचबिचमा जोडिएका सर्जकहरू जोडिन नसकिने र उहाँको आवाज राख्न नसक्ने, नेटले साथ नदिँदाखेरि त्यति हाम्रो बल बनाउन सकेनौँ। र पनि हामी कोसिसमा छौँ। हाम्रो कार्यक्रमलाई हेरेर बस्नुहुने तमाम तमाम साहित्य प्यासी मनमुटुहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोडिन सक्नुहुनेछ यदि यहाँहरू समय यहाँको बसमा छ र फुर्सदिलो समयमा हुनुहुन्छ भने। अब भने केशव बोहराजीलाई जोड्न गइरहेको छु। केशव बोहराजीलाई एडिङ भनिरहेको छ।
केशवजी, यहाँलाई एड गरिरहेको छु, यहाँको कल आयो नआएको मलाई जानकारी गराउनु होला।
नमन सर, हार्दिक नमन। हजुर, म पनि हृदयदेखि आभार व्यक्त गर्दछु। धेरै दिन पछिबाट हजुर आउनुभयो, एकदम खुसी लाग्छ।
नमन सर, नमन, स्वागत छ यहाँलाई।
हजुरले कार्यक्रम चलाएपछि मग्दग्न भएर सबै स्रष्टाहरू एकदम मग्दग्न हुनुहुन्छ, आरामी हुनुहुन्छ।
एकदमै ठिक छ सर, यहाँहरूको माया ममता र हौसला सधैँभरि पाइरहँ। प्रवासमा छौँ, समय हाम्रो बसमा छैन, मन हुँदा हुँदै पनि यहाँसँग जोडिएर यहाँको आवाजमा गजल सुन्न र आफ्नो आवाज यहाँहरूलाई सुनाउन सकिरहेको छैन। कार्यक्रम स्पन्दनलाई असाध्यै माया गर्छु र उसो त साहित्यका विभिन्न कार्यक्रमहरूलाई उति नै माया गर्छु। कार्यक्रम स्पन्दनसँग एउटा चाहिँ मन जोडिएको छ, मुटु जोडिएको छ, भावनाको नाता जोडिएको छ। त्यसर्थमा पनि स्पन्दनको माया मान्न सकिरहेको छैन। कहिलेकाहीँ बेला मौका समय हुँदाखेरि आउँछु, यहाँसँग जोडिन्छु। थोरै सर्जकले हामीलाई हेरे पनि हामीलाई माया गर्ने सर्जक हुनुहुन्छ भनेर म खुसी हुन्छु। अब पनि हामी केशव सर के सुन्नेछौँ, अगाडि बढ्नु होला।
ल हुन्छ सर, म अब एउटा मुक्तक भनेर अनि हजुरलाई गजल सुनाउने अनुमति चाहन्छु।
हुन्छ
त्यही हो सर, सबैभन्दा हामी अब परिस्थितिका बावजुद हामीले अब निरन्तर रूपमा आफ्नो कार्यलाई सम्हाल्नुपर्ने हुन्छ, आफ्नो कामलाई सधैँ निरन्तरता दिनुपर्ने हुन्छ। परिस्थितिका बावजुद हामी साहित्यिकमा आउन पनि सकेका छैनौँ, केही छैन त्यसको लागि। ल सर, म हुन्छ कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु।
हुन्छ सर, अगाडि बढ्नु होला।
कार्यक्रम स्पन्दनका कुशल प्रस्तोता आदरणीय तथा सम्माननीय हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोहरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। ल हुन्छ सर, आज अब हरि एकादशीको म हजुरलाई अब त्यसैबाट शुभकामना दिएर अनि गजल सुनाउने अनुमति चाहन्छु।
हुन्छ, अगाडि बढ्नु होला सर।
हजुरहरूका व्रत सिद्ध हुन् हरि हर्ष हरि ओमको शुभकामना। हजुरहरूका व्रत सिद्ध हुन् हर्ष हरि ओमको शुभकामना। श्रद्धालु सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा वर्षभरि हरि ओमको शुभकामना। निरन्तर रूपमा आफ्नो धर्मको बाटोमा लम्किरहनु सधैँ, निरन्तर रूपमा आफ्नो धर्मको बाटोमा लम्किरहनु सधैँ, 10 औँलाको स्वागत गर्दै सङ्घर्ष छरी ओमको शुभकामना। हजुरहरूका व्रत सिद्ध होन् हर्ष हरि ओमको शुभकामना। ल सर, मैले देशभक्ति गजल मैले अहिले नै बनाएर ल्याएको हो, त्यसमा कुनै कमी कमजोरी छ भनेपछि औँल्याइदिनु होला भन्न चाहन्छु।
यहाँलाई पनि ओके सर, अगाडि बढ्नु होला सर।
म पनि नेपाली हुँ, नेपालीको शान चाहिएको छ। म पनि नेपाली हुँ, नेपालीको शान चाहिएको छ। मलाई चन्द्र र सूर्य राष्ट्रिय गान चाहिएको छ। म पनि नेपाली हुँ, नेपालीको शान चाहिएको छ। चाहिँदैन कुनै चैनै पाखण्डी दासीहरूको, हौँ स्वाभिमानी हामी, हाम्रो अभिमान चाहिएको छ। नेपालको शान चाहिएको छ। वीर महापुरुषले कालापानीमा रगत बगाए, वीर महापुरुषले कालापानीमा रगत बगाए, युगौँ युग वीरहरूको पहिचान चाहिएको छ। म पनि नेपाली हुँ, नेपालीको शान चाहिएको छ। देशमा संस्कृति वेशभूषा विलीन भएर गयो, देशमा संस्कृति वेशभूषा विलीन भएर गयो, मलाई आफ्नै मौलिकता चिन्जान चाहिएको छ। म पनि नेपाली हुँ, नेपालको शान चाहिएको छ। सर, अन्तिम वक्तामा छु। गरिब नै लुटेर खाने घुसाहा चाहिँदैन अब, गरिब नै लुटेर खाने घुसाहा चाहिँदैन अब, 3 करोड जनताहरूको आह्वान चाहिएको छ।
गरिब
म पनि नेपाली हुँ, नेपालीको शान चाहिएको छ। मलाई चन्द्र र सूर्य राष्ट्रिय गान चाहिएको छ। ल।
मलाई चन्द्र राष्ट्रिय गान चाहिएको छ, म पनि नेपाली हुँ, नेपालीको शान चाहिएको छ। निकै देशभक्ति गजलका शेरहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपाली हौँ, हामी शिर ठाडो पारेर बाँच्न चाहन्छौँ, शिर झुकाएर होइन। त्यसर्थमा पनि जहाँ जान्छ नेपाली शिर उठाएर बाँच्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो देशभक्ति गजलका शेरको लागि। यहाँको कलम निरन्तर यसरी चलिरहोस्, अगाडि बढिरहोस्। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केशव सर हरेक बसाइमा उत्तिकै साथ सपोर्ट दिनुहुन्छ, कार्यक्रम स्पन्दनलाई असाध्यै माया गर्नुहुन्छ, त्यसर्थमा पनि यहाँलाई धेरै धेरै धन्यवाद। लेख्दै जानुहोला, निखारिँदै जानेछन् यहाँका गजलका शेरहरू भन्दै अहिलेको बसाइबाट म यहाँसँग ओझेल पर्छु। हस् त, नमस्ते, बाँकी यहाँको समय सुनेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु।
ल हुन्छ सर, नमस्ते अहिले।
धन्यवाद सर। केशव बोहरा जी हुनुहुन्थ्यो, हामीसँग जोडिएर एउटा देशभक्त गजलका शेरहरू सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने यहाँहरूलाई नै जोड्न गइरहेको छु। मलाई रिक्वेस्ट आइपुगेको छ भूमिराज तिमिल्सिना पुनर्जन्मजीको अथवा भक्त कार्कीजीको। म भूमिराजजीलाई जोड्छु, त्यसपछि भक्त कार्कीजीलाई तयारी अवस्थामा बस्नु लागि अनुरोध गर्छु। भूमिराजजीलाई एडिङ भनिरहेको छ। हजुर नमस्ते, नमन चाहिँ स्वागत छ।
नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद जोडिदिनु भयो यसका लागि। मेरो आवाज कस्तो आएको छ?
सुनिरहेको छ, एकदमै मिठो सुनिरहेको छ। कहाँदेखि बोल्दै हुनुहुन्छ? सायद पहिलोपटक यहाँसँग आवाज मिसाइरहेको छु जस्तो लाग्यो मलाई।
हामी एकचोटि पहिला पनि कुनैमा जोडिएका थियौँ, तर स्पन्दनमा चाहिँ म पहिलोचोटि हो, तपाईँसँग चाहिँ दोस्रोचोटि भयो।
ए आभारी रहे, एकदमै आभारी रहे भूमिराजजी। कहाँदेखि आवाज दिँदै हुनुहुन्छ? यहाँको छोटो मिठो परिचयसँगै आज हामी के सुन्नेछौँ? आवाज सुन्नेको छ कि छैन भूमिराजजी?
एउटा गजल सुनाउँछु म, यो मुजारे अखरमा छ, गाउने कोसिस गर्छु। यसलाई चाहिँ कस्तो हुन्छ, खासै स्वर चाहिँ छैन। म भूमिराज तिमल्सिना पुनर्जन्म, कालीकोटको मान्छे। मैले गजल सुरु गरेँ है त। हजुर।
अगाडि बढाउनु छ।
पुरा हुनेछ सपना डोली सजाउँदैछु, सजिएर बस्नु छिट्टै लैजान आउँदैछु। पुरा हुनेछ सपना डोली सजाउँदैछु, सजिएर बस्नु छिट्टै लैजान आउँदैछु। कस्तो हुनेछ होला हाम्रो पवित्र नाता, आजै अनेक इच्छा मनमा जगाउँदैछु।
कस्तो
आजै अनेक इच्छा मनमा जगाउँदैछु। छापेर कार्ड नौलो बाँडिन्छ गाउँघरमा, छाप बिग्रियो, छापेर कार्ड नौलो बाँडिन्छ गाउँघरमा, हाम्रो विवाह लेखी ब्यानर बनाउँदैछु, शुभ विवाह लेखी ब्यानर बनाउँदैछु। आउन भतेरमा सब आफ्नाहरू रमाए, आउन भतेरमा सब आफ्नाहरू रमाए, आफै गनी सुपारी निम्तो पठाउँदैछु, हाम्रो विवाहदेखि ब्यानर बनाउँदैछु। अन्तिम शेर मक्ता। आतुर भयो मलाई घुम्टो उगार्न तिम्रो, आतुर भयो मलाई घुम्टो उगार्न,
आतुर भयो मलाई, आतुर भयो मलाई, जाओस् जाओस्।
सम्झेर झन् म तिम्रो दिलमै रमाउँदैछु, सम्झेर झन् म तिम्रो दिलमै रमाउँदैछु। पुरा हुनेछ सपना डोली सजाउँदैछु, सजिएर बस्नु छिट्टै लैजान आउँदैछु। धन्यवाद।
कस्तो हुनेछ होला हाम्रो पवित्र माया, फेरि जाओस् यो। कस्तो हुनेछ होला, अलि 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 स्वर ताने गाउनु त। कस्तो हुनेछ होला,
कस्तो हुनेछ होला हाम्रो पवित्र नाता, कस्तो हुनेछ होला हाम्रो पवित्र नाता, आफै अनेक इच्छा मनमा जगाउँदैछु, आफै अनेक इच्छा मनमा जगाउँदैछु।
आहा आहा, मनमा आउँदैछु, आहा, आफै अनेक इच्छा मनमा जगाउँदैछु, कस्तो हुनेछ होला हाम्रो पवित्र नाता। निकै मिठो बहरे गजल गुनगुनाउनु भयो, एकदमै खुसी लाग्यो। भूमिराजजी कालीकोटको सर्जक हुनु, यसरी नै कार्यक्रम स्पन्दनलाई माया गरिरहनु होला।
धन्यवाद।
मिठो लेख्नु हुँदो रहेछ, तर आवाजलाई अझै निखार्नु होला। नलजाइकन बहरका गजलहरू नलजाइकन गाउनुपर्ने हुन्छ। मिठो नमिठो आवाज भए पनि आवाज एकदमै छोडेरै गाउनुपर्ने हुन्छ, मेरो अनुरोध छ। मिठो छ, आवाज पनि मिठो छ, तर अलिकता लजालुपन देखिरहेको छ। त्यसर्थमा पनि मैले यहाँलाई भनिहालेँ, लेख्दै जानु होला, यहाँको कलम निरन्तर अगाडि चलिरहोस्। गजल मिठो लेख्नु हुँदो रहेछ, खुसी लाग्यो।
हस्, धन्यवाद, प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
हस्, अहिले भने यहाँसँग म छुट्न चाहन्छु। धन्यवाद है।
हस्।
हामीसँग हुनुहुन्थ्यो कालीकोटका गजलकार भूमिराज नेपालीजी, तिमिल सेनाजी, माफ गर्नुहोला। निकै मिठो भरे गजल गुनगुनाएर जानुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिकारु रामजी जोडिनु भएको छ, नमस्कार प्रस्तावज्यू, नमस्कार, उपस्थित सम्पूर्णमा हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई पनि। अनेक इच्छा मनमै जगाउँदैछु भन्नुभएको छ दाजुले, मिठो कमेन्ट गर्नुभएको छ। आदरणीय गुरु पनि जोडिनु भएको छ, आहा भन्नुभएको छ दिवा मगरातीजीले, धेरै धेरै धन्यवाद। मिठो थियो उहाँको गाउने तरिका पनि मिठो थियो। सर्वज्ञ सर जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। चन्द्र सर हेरिनु भएको छ, लोचन फुलको थुङ्गाले मलाई भरपुर साथ दिइरहनु भएको छ कार्यक्रम स्पन्दनका बलियो खम्बा। लोचन सर माफ गर्नुहोला, आज कार्यक्रम त्यति राम्रो बनाउन सकेनौँ, नेटले त्यति राम्रो साथ दिइरहेको छैन। नमन छ सञ्चालकज्यू, नमन छ भन्नुभएको छ, नमन गरेँ। चन्द्र बोरा सरलाई पनि नमन गरेँ, स्वागत छ यहाँलाई पनि, हार्दिक नमन हजुर भन्नुभएको छ। नमन सर स्वागत छ, मिल्छ भने जोडिनु होला, यहाँलाई जोड्नेछु। सिकारु म हार्दिक नमस्कार दिवाज्यू भन्नुभएको छ, दिपक दाजु भन्नुभएको छ। सिकारु राम आदरणीय सरले दाजुलाई नमस्ते गर्दै हुनुहुन्छ। अब भने म यहाँहरूलाई नै जोड्ने गरेको छु। भक्त कार्कीजीलाई अघि नै मैले नाम लिइसकेको थिएँ, उहाँलाई पर्खाइमा राखेको थिएँ। अब भने भक्त कार्कीजीलाई जोड्न गरेको छु। भक्त सर हजुरलाई एडिङ भनिरहेको छ। हजुर नमस्ते, स्वागत छ यहाँलाई।
नाम भक्त आवारा हो जस्तो लाग्छ, नाम भक्त आवारा हो जस्तो लाग्छ, ठेगाना त संसारकै ठुलो आकाशमुनि हो जस्तो लाग्छ। उमेर भनौँ यकिन छैन, वर्ष र बारमा कुनै रङ हुँदैन जस्तो लाग्छ। शिक्षा भनौँ कतै गोठालो जाँदा कदेखि ग्यासम्म पढे जस्तो लाग्छ। नमस्कार
नमस्कार, मिठो मिठो परिचयसँगै स्वागत छ। के छ, आरामै सन्चै हुनुहुन्छ?
हजुर, अहिलेसम्म हजुरहरूको आशीर्वादले भगवानको कृपाले बाँचिएको छ, बिहान बेलुका खाना पाइएछ भन्नु पर्यो सर।
सधैँ बाँच्नु होला, अगाडि बढिरहनु होला, भगवान्ले सधैँभरि रक्षा गरिरहनु, शुभकामना दिन चाहन्छु। यो विषयमा हामी के सुन्नेछौँ भक्तजी, अगाडि बढ्नु होला।
म एउटा कविता लेखेको छु, लुट्दैछन् भन्ने छ शीर्षक,
लुट्दैछन्,
त्यसैलाई सुनाउन चाहन्छु।
जाओस् जाओस्, अगाडि बढ्नु होला।
दुई तिहाईको सरकार होस् या गठबन्धनको सरकार, दुई तिहाईको सरकार होस् या गठबन्धनको सरकार, देश दुई लुटेराहरूले नै देश चलाइरहेका छन्, देश दुई लुटेराहरूले नै देश चलाइरहेका छन्। तर फरक यति छ, कसैले उखान टुक्काले भुलाएर देश लुटेका थिए, तर फरक यति छ, कसैले उखान टुक्काले भुलाएर देश लुटेका थिए, अब त हत्यारा देशद्रोहीलाई नै छोडेर देश लुट्दैछन्, अब त हत्यारा देशद्रोहीलाई नै छोडेर देश लुट्दैछन्। पद त्यही हो, पद त्यही हो, अनुहार त्यही हो, केवल फेरिएको त रूप र भेष मात्र न हो, केवल फेरिएको त रूप र भेष मात्र न हो।
मात्र न हो।
तर फरक यति छ, कोही जङ्गली थिए कोही विदेशी थिए, तर फरक यति छ, कोही जङ्गली थिए कोही विदेशी थिए, अब त झन् जङ्गली र विदेशी एक भई देश लुट्दैछन्, अब त झन् जङ्गली र विदेशी भई देश लुट्दैछन्। सरकार चलाउने ठाउँ त्यही हो, सरकार चलाउने ठाउँ त्यही हो, सिंहदरबार र बालुवाटार, सरकार चलाउने ठाउँ त्यही हो, सिंहदरबार र बालुवाटार, मात्र बोली गएका हुन् खोली आएका हुन्, मात्र बोली गएका हुन् खोली आएका हुन्। तर फरक यति हो, पहिले काण्डै काण्डको सरकार थियो, तर फरक यति हो, पहिले काण्डै काण्डको सरकार थियो, अहिले बेचुवा र चेपुवा राष्ट्रघातीले नै देश चलाउँदैछन्, अहिले बेचुवा र चेपुवा राष्ट्रघातीले नै देश चलाउँदैछन्। काङ्ग्रेस माओवादीको होस् या एमाले मधेसवादीको सरकार, काङ्ग्रेस या एमाले फेरि पनि बहादुर र प्रसाद नै व्हाइट काण्ड थियो, अहिले ललित जग्गा काण्डले नै छोडेर देश लुट्दै, जग्गा काण्ड देश लुट्दैछन्। प्रशासन त्यही हो, त्यही हो, प्रशासन त्यही हो, आदेश दिने हो मात्र फेरिएको। फरक यति हो, पहिले हत्यारा र बलात्कारी छुट्दै थिए, तर फरक यति हो, पहिले हत्यारा र बलात्कारी छुट्दै थिए, अहिले त देश दुई राष्ट्रघाती नै छोडेर देश लुट्दैछन्, अहिले त देश दुई राष्ट्रघातीलाई नै छोडेर देश लुट्दैछन्। दुई तिहाईको सरकार होस्, गठबन्धनको सरकार होस्, देशद्रोही लुटेराहरूले नै देश लुट्दैछन्, देशद्रोही लुटेराहरूले नै देश लुट्दैछन्। हस् त हजुर, यति नै।
निकै सशक्त। देश लुट्दैछन्, हिजो पनि लुट्यो, आज पनि लुट्यो, लुटिरहेका छन्। कहिले कसैको नाममा कसैको साँच्चै कविता सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँको कलम निरन्तर यसरी चलिरहोस्। आक्रोश पोखियो कवितामा भन्नुभएको छ आदरणीय दाजुले। अवस्था त्यस्तै सिर्जना गरिरहेका छन् देश चलाउनेहरूले। आक्रोश कलमबाट, शब्दबाट आक्रोश पोख्न त पाउँछौँ होला नि दाजु हामीहरू। धन्यवाद भक्त कार्कीजी। कार्यक्रम स्पन्दनलाई माया गर्नुहुने तमाम तमाम साहित्य प्यासी मनमुटुहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको बसाइ धेरै लामो समयपछि यहाँसँग आएको थिएँ, तर दुर्भाग्यवश आज सुरुदेखि नै नेटले त्यति राम्रो साथ नदिँदाखेरि हामी कार्यक्रमलाई त्यति भव्य बनाउन सकेनौँ। ठिकै छ, खैर केही छैन। जति जोडिनु भएको छ, जतिले हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सबै कार्यक्रम स्पन्दनको मनमुटुमा हुनुहुन्छ। अब भने म ढिलो नगरिकन यहाँहरूलाई नै जोड्न गइरहेको छु। कुमार थापाजीलाई जोड्न गइरहेको छु, उहाँको रिक्वेस्ट आइपुगेको छ। त्यसपछि लोचन फुलको थुङ्गा कार्यक्रम स्पन्दनका बलियो हस्ती उहाँलाई जोड्नेछु। अहिले भने कुमारजीलाई जोडिरहेको छु म। कुमार थापाजी, हजुरलाई एड भनिरहेको छ।
हार्दिक नमन गरे, हार्दिक नमन।
नमस्ते, स्वागत छ सर यहाँलाई।
सभ्य भव्य भइरहेको छ, आवाज सुनिँदैछ?
धन्यवाद धन्यवाद, आवाज सुनिरहेको छ, धन्यवाद सर। तर आज हामी त्यति जोड्न सकेनौँ, नेटले त्यति राम्रो साथ दिएन, सुरुदेखि नै हामीलाई धोका दिइरहेको छ। हुन्छ कुमार सर, धेरै लामो समयमा चाहिँ आवाज मिसाउन पाएको छौँ, खुसी लागेको छ। आज हामी के सुन्नेछौँ, छोटो मिठो परिचयसँगै अगाडि बढ्नु होला।
हुन्छ हुन्छ सर, म एउटा गजल पस्किन्छु। त्योभन्दा पहिला दुई हरफ तोटक छन्दमा एकादशीको महिमा सुनाउन चाहन्छु। म उमेश गौरी गाउँले, निजगढ 9 12, हाल झारखण्ड भारतबाट जोडिने यो अवसर पाएँ। जोडिदिनु हुने आदरणीय व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्दै म अगाडि बढ्न चाहेँ।
हुन्छ सर, अगाडि बढ्नु होला।
पहिला एकादशीको कुरो गरिहालौँ केही। तुलसी जसरी मन ज्ञान रहे, मन यो रसमा तन विष्णु रहे। तुलसी जसरी मन ज्ञान रहे, मन यो रसमा तन विष्णु रहे। रणमा वनमा इस याद रहे, जनको मनमा धन विष्णु रहे। जनको मनमा धन विष्णु रहे। हस् हजुर, म गजलतिर लाग्छु अब।
हुन्छ।
गजल पहिला मैले सुनाइसकेको गजल हो, फेरि पनि अब हजुर उपस्थितिमा गजललाई सुनाउने सोच बनाइरहेको छु। गजल यसरी सुरु हुन्छ। हात नहुनेलाई कसले नहुनेलाई कसले तरबार पठायो, म अन्धोलाई आलिसान दरबार पठायो। हात नहुनेलाई कसले तरबार पठायो, म अन्धोलाई आलिसान दरबार पठायो। शोषित पीडित लाग्थ्यो, सोच्थे कोही छैन मेरो। शोषित पीडित लाग्थ्यो, सोच्थे कोही छैन मेरो। मलाई नै भेट्न पुरै परिवार पठायो, म अन्धोलाई आलिसान दरबार पठायो। सबैसँग ऊ आफैलाई अहिंसावादी भन्छ, सबैसँग ऊ
आफैलाई
कुसुम भित्र हतियार पठायो, मलाई नै भेट्न पुरै परिवार पठायो। गाउँ तिमी मात्र सरल देखिन्थ्यौ, तिमी देखिन्थ्यौ, प्रकृतिले अब तिमीमा यो पठायो, कुसुम गुच्छा भित्र नौलो हतियार।
गाउँ
सरकार सरकार पनि छ, झरे बल्ल चपाउने परिकार पठायो। प्रकृतिले अब तिमीमा यो निखार पठायो। खै उसलाई के लाग्यो, खै उसलाई के लाग्यो, म शाकाहारीलाई नै जानी जानी सित्तन सुकुटी शिकार पठायो। खै उसलाई के लाग्यो, म शाकाहारीलाई नै जानी जानी सित्तन सुकुटी शिकार पठायो। दाँत झरे बल्ल चपाउने परिकार पठायो। जसलाई आफन्त ठान्थे, जसलाई आफन्त ठान्थे, खुट्टो घुमाए हो, उसैले महँगो जुत्ता उपहार पठायो। जसलाई आफन्त ठान्थे, खुट्टो घुमाएपछि उसैले महँगो जुत्ता उपहार पठायो। हात नहुनेलाई कसले तरबार पठायो, म अन्धोलाई आलिसान दरबार पठायो। हस् गुरु, धन्यवाद।
म उन्धलाई अलिसान दरबार पठायो। निकै सशक्त गजलका शेरहरू सुनाउँदै हुनुहुन्थ्यो, तर मेरो नेटकै समस्याले होला बिचमा केही शेरहरूलाई मैले प्रश्न सुन्न पाएन, आवाज अड्केर आइरहेको थियो। कुमार थापाजी निकै मिठो लेख्नु हुँदो रहेछ, खुसी लाग्यो यहाँसँग आवाज मिसाउन पाएँ। अर्को बसाइमा पक्कै पनि नेटले साथ दिएपछि पक्कै पनि यहाँसँग भलाकुसारी गर्नेछु भन्दै अहिलेको बसाइबाट यहाँसँग ओझेल पर्छु। धन्यवाद।
हुन्छ हुन्छ गुरु, यो शालीन सभ्य भव्य कार्यक्रममा जोडिदिनु भयो। यो मञ्च उपलब्ध गराउने हाम्रो स्पन्दन परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दै छुट्टिन चाहन्छु। जय स्पन्दन, जय साहित्य। हजुर।
जय स्पन्दन। धन्यवाद कुमार थापाजी, एकदमै मिठा गजलका शेर सुनाउँदै हुनुहुन्थ्यो, तर नेटले त्यति साथ नदिएर मैले बिचमा उहाँका गजलका शेरहरू सुन्न पाइनँ। सायद नेटले त्यति राम्रो साथ दिइरहेको छैन। लोचन सर, अब कार्यक्रमलाई बिट नै मारिदिनु पर्ने जस्तो अवस्था आयो, बिचमा आवाज अड्किरहेको छ, मलाई जानकारी गराउनु होला लोचन सर कति समय गयो। आज त्यति राम्रो हामीले कार्यक्रमलाई भव्य बनाउन सकेनौँ, माफ गर्नुहोला। जति जोडिनु भयो हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि यहाँहरू कोही जोडिन चाहनुहुन्छ भने म एकजना सरलाई, एक दुईजना सरलाई जोडेर छोड्नेछु। लोचन फुलको थुङ्गा सरलाई म उहाँसँग थोरै भलाकुसारी गरेर यदि यहाँहरू जोडिन चाहनुहुन्छ भने जोडिनु होला। दिपाजी, यदि यहाँको जोडिन मिल्छ भने जोडिनु होला, मैले अनुरोध गरेँ। नमन सर, स्वागत छ यहाँलाई।
घर खा चेली घर खा नपुग्या माइत है घर खा चेली घर खा, अब लाग्यो बर्खा साईको मेरो भेट हुँदैन अब लाग्यो बर्खा। नमस्ते सर, साहित्यिक अभिवादन हजुर लगायत सबैलाई।
नमस्ते सर। चेली घर खा नपुगे माइतै दिउँला, अब लाग्यो बर्खा साईको मेरो भेट हुँदैन। निकै मिठो मनपर्ने गीत सुनाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम आज समयले साथ दिएन, नेटले साथ दिएन, सुरुदेखि नै अहिलेसम्म।
नहीं सर, नेटले चाहिँ हजुरको नेटले कति बेला पनि अड्किएको छैन, हजुरको आवाज एकदमै राम्रो सुनेको छ। जोडिने मान्छेहरूको आवाजमा डिस्टर्ब आइरहेको छ, उहाँको नेटमा डिस्टर्ब होला, त्यो भएर हजुरको नेटमा कुनै चाहिँ समस्या छैन सुरुदेखि।
सुरु
जोडिने मान्छेको नेटमा समस्या हुनसक्छ।
ठिकै छ सर, केही छैन।
मलाई पनि सर यो एउटा रचना सुनाउँछु, यो रचनामा कसैको सम्झना आएछ, आफूलाई त होइन रचनालाई सम्झना आएछ, एउटा चाहिँ सुनाउँछु म।
जाओ, सम्झना स्वरूपको यो रचना हामी सुन्नेछौँ। जाओस् लोचनजी, मिठो प्रिमेल गजल सुनाउनुहुन्छ आज।
हजुर,
के हामी के सुन्नेछौँ? प्रिमेल, श्रृङ्गारिक के?
फेरि सुन्नुहुँदैछ।
प्रिमेल नै सुन्छौँ, प्रिमेल नै मिठो हुन्छ यहाँको।
ल,
हस् जाओस्।
एक्लै हुँदा आज भोलि डराएछु सानो, एक्लै हुँदा आज भोलि डराएछु सानो, गाडा छ नि तिम्रो माया हराएछु सानो। एक्लै हुँदा आज भोलि डराएछु सानो, गाडा छ नि तिम्रो माया हराएछु सानो।
आहा आहा, गाडा
केही छुपेको छ तिम्रो बोलीको लोलीमा, केही छुपेको छ तिम्रो बोलीको लोलीमा, त्यसैले त तिमीलाई मन पराएछु सानो, गाडा छ नि तिम्रो माया हराएछु सानो।
छ पराई
पहिलो भेटमै मायाको आभास भयो, के माया हो,
पहिलो भेटमै यहाँ
पहिलो भेटमै मायाको आभास भयो, अनि पो सपनीमा एक्लै कराउँछु सानो, त्यसैले त तिमीलाई नै मन पराउँछु सानो।
पराउँछ सानो।
फाटे मुटु सिलाउने रहर छ मलाई, फाटे मुटु सिलाउने रहर छ मलाई, यादमा बोल्न नसकेर लरबराएछु सानो, अनि पो सपनीमा एक्लै कराएछु सानो। पत्तै भएन कसले टिप्यो फुलको थुङ्गा, पत्तै भएन कसले टिप्यो फुलको थुङ्गा, पास आउँछौ कि डेरा सराएछु सानो, यादमा बोल्न नसकेर लरबराएछु सानो। पहिले भेटमा मायाको आभास भयो, अनि पो सपनीमा एक्लै कराएछु सानो। केही छुपेको छ तिम्रो बोलीको लोलीमा, यसैले त तिमीलाई नै मन पराएछु सानो। एक्लै हुँदा आज भोलि डराएछु सानो, गाडा छ नि तिम्रो माया हराएछु सानो, हराएछु सानो। धन्यवाद।
गाडा छ नि तिम्रो माया हराएछ सानो। मिठो मिठो एकदमै प्रेमिल। यहाँसँग जोडिँदै गर्दा म यहाँलाई नै मेरो एउटा गजल सुनाउँछु। हामी अब दिपाजीले मलाई रिक्वेस्ट पठाउनु भएको छ, दिपाजीलाई जोड्नेछु म।
यहाँ दिपा बहिनीको पनि मेसेज आयो मलाई, आज पालो आउँदैन दादा भन्नुहुन्छ कि।
दिपाजीले भर्खर मात्र दिपाजीको रिक्वेस्ट आएको चाहिँ मैले अन्तिममा दिपाजीलाई मैले नाम नै तोकेर भने, सुरुदेखि अहिलेसम्म हेरेर साथ दिइरहनु भएको छ मलाई, म हेरिरहेको छु। आज हामी धेरै सर्जकहरूलाई जोड्न सकिरहेको छैन लोचन सर, खास गरी नेटले साथ दिएन, तसर्थमा पनि समय पनि चेन्ज भएको छ। सधैँभरि 9 बजे आउने कार्यक्रम मेरो समयको अभावले गर्दा आज छिटै नै कार्यक्रम ल्याउँ। त्यो शर्तमा पनि हामीलाई माया गर्ने साहित्य स्रष्टाहरू, गजले मनहरूले हामीलाई साथ नदिएको मात्र हो। एनिवे ठिकै छ, केही छैन, जतिले सुन्नु भएको छ हामी प्रेम मनहरू गजले मनहरूले सुनेका छौँ, कहिले धेरै कहिले थोरै हुने नै छन्। ठिकै छ, अहिलेको बसाइबाट म लोचन सरसँग छुट्छु, दिपाजीलाई जोड्नेछु।
हस् हस् हस्।
अब त हामी मात्र भयौँ क्या, सबै छुटेर गइसके। दिपाजी हजुरलाई म जोड्नेछु यदि दिपाजी पनि छुट्नुभयो त, दिपाजी नै छुट्नुभयो लोचन सर। मैले एडिङ गरिरहेको छु दिपाजी हजुरलाई, सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुभएको छ, एकदमै खुसी लागेको छ।
नमस्ते दादा।
नमस्ते भन्नु, नमस्ते, सन्चै छ नि?
एकदमै ठिक छु दादा, अनि हजुरलाई कस्तो छ?
एकदम ठिक हुनु, म सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिइरहेको छु, एकदमै खुसी लागेको छ। रिक्वेस्ट आएको थिएन तर अन्तिममा मैले नै भने ल है दिपाजी जोडिनु होला भने मैले, मलाई दादा भन्यो, खुसी लाग्यो भन्नु। के छ सन्चै आरामै छौ, कस्तो बसाइ गएको छ, साउने महिना कसरी बिताइरहेको छन् दिनहरू?
दादा यसरी नै हो है, अब कहिलेकाहीँ स्पन्दनमा प्रोग्राम चलायो अनि यत्तिकै भन्नुपर्छ है दादा।
दुर्भाग्यवश बहिनीको कार्यक्रममा म आउन पाइरहेको छैन, मेरो समय त्यति मिलेको छैन, प्रवासमा छु। मन हुँदा हुँदै पनि कार्यक्रम स्पन्दनलाई यहाँहरूले कार्यक्रम चलाउँदै गर्दाखेरि आफ्नो आवाजमा गजल सुनाउन पाइरहेको छैन, माफ गर्नुहोला। पक्कै पनि मनमुटुभरि स्पन्दनको माया छ, एक न एक दिन भेट हुनेछ भन्दै यो विषयमा हामी के सुन्नेछौँ बहिनी, अगाडि बढ्नु। मिठो परिचय, आफ्नो परिचय।
दादा
म पहिलोपटक आवाज
खासै लेख्न त जान्दिनँ,
पहिलोपटक मेरो आवाज मिसाउँदैछु म बहिनीसँग।
कविता सुन्छौँ दादा आज।
हुन्छ हुन्छ बहिनी, अगाडि बढ्नु।
हस्, सर्वप्रथम त दर्शक नमस्ते नमस्कार, जतिजनाले कार्यक्रम स्पन्दनलाई निहालिरहनु भएको छ हजुरप्रति सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु र जोडिदिनु हुने दादाप्रति पनि आभार प्रकट गर्न चाहन्छु र आफूले कार्यक्रम चलाइरहँदाखेरि र यसरी बेला बखत जोडिन पाउँदा एकदमै खुसी लाग्छ। र अहिलेको बसाइमा भने म ठुलै शीर्षकको कविता वाचन गर्छु, लेख्न जान्दिनँ, कहाँ कहाँ कमी कमजोरीहरू छन् बताइदिनुलाई है त।
पक्कै पनि, पक्कै पनि अगाडि बढ्नु बहिनी।
कुटोको दालो र हलो काँधमा बोकेर एका बिहानै, कुटोको दालो र हलो काँधमा बोकेर एका बिहानै, तारेर माले गोरु धपाउँदै खेतबारी जानको लाजले। या त्यसरी जीवन नचलेपछि, या त्यसरी चुलो नजलेपछि, या त्यसरी समृद्धि नफलेपछि, या त्यसरी ठुलेको दुःख नढलेपछि, करेसा बारी बाँझो राखेर साउसँग ऋण काटेर विदेशिएको हो ठुले,
कसै करेसा बारी बाँझो राखेर आउँ।
विदेशिएको हो ठुले। यसपालिको बाढीले ठुलेको खेत बगाएर लग्यो, पहिरो झरेर माथिबाट ठुलेको आँगनमा थुप्रियो, खरले छाएको झुपडी चुहिन थाल्यो, तर ठुले अझै फर्किएको छैन, तर ठुले अझै फर्किएको छैन। ठुले कुन साउको घरको छानो टाल्दै होला, कुन साउको घरको जग हाल्दै होला, या कुन अरबको खाडीमा ऊँटको मल फाल्दै होला। यता ठुलेको बा छ्यारोगले बिते, आमा ओछ्यानमा परेकी छिन्, हिजो मात्रै हो, हिजो मात्रै हो बहिनीको नाङ्गो लास भेटिएको छ उखुबारीमा। आमालाई पानी दिनेसम्म कोही छैन, आमालाई पानी दिनेसम्म कोही छैन। समय साल ज्यादै खराब छ, ठुले कसरी फर्केला घर, ठुले कसरी फर्केला घर, केही भन्न सकिन्न हिजो आज हातमा बाकस बोकेर फर्केला कि।
हातमा बाकस बोकेर फर्केला कि ठुले आफै बाकसमा पसेर फर्केला? ठुलेको खबर नआएको धेरै भयो, ठुलेको खबर नआएको धेरै भयो। मेरो देशको सरकार रेमिट्यान्स गनेर बसेको छ, मेरो देशको सरकार रेमिट्यान्स गनेर बसेको छ। आभार प्रकट गर्न चाहन्छु दादा, जोडिदिनु भयो।
करेसा बारी बाँझो राखेर विदेशे खोटुले हिजो मात्र बहिनीको लास, हिजो मात्र बहिनीको लास उखुबारीमा भेटेको हो। वर्षौँ भयो ठुले विदेशीको आमाका रहरहरू पुरा गर्न, घरको छानो छाउन, साउको ऋण तिर्न, करेसा बारी फिर्ता गर्न। ठुले बकस बोकेर फर्केला या आफै बकसभित्र फर्केला? मार्मिक मन छुने शब्द लेखेर मर्माहित बनायो बहिनी मलाई। बहिनीले यो कविता वाचन गर्दै गर्दा मलाई मेरो छोटो एउटा दुईटा हरफ याद आयो। जुन दिन म प्रवासीको थिएँ त्यो दिन मैले लेखेको दुईटा लाइन बहिनीलाई सुनाउँछु। आमाको उद्रेको चोलो अनि दिदीले टालेर लाएको भोटे, आमाको उद्रेको चोलो अनि दिदीले टालेर लाएको भोटे, अभावका पैतलाले बेसरी कुल्चिएको मेरा बाको छाती। आमाको च्यातिएको भोटे अनि दिदीले टालेर लाएको भोटे, अभावका पैतलाले बेसरी कुल्चिएको मेरा बाको छाती हेर्न नसकेर मध्य रातमा एक भारी सपना बोकेर परदेश हिँडेको म आज हिजोको म जस्तो रहेन। मध्य रातमा एक भारी सपना बोकी परदेश हिँडेको म आज हिजोको म जस्तो रहेन, आज हिजोको म जस्तो रहेन। हामी प्रवासीहरूलाई मन मुटुमा छुने शब्द लेख्यो भने धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वा दादा,
निकै सशक्त कविता खुसी लाग्यो।
आभार प्रकट गर्न चाहन्छु दादा।
अन्तिममा जोडे, अन्तिममा दिल खुसी भयो, एकदमै दिल खुसी भयो। पहिलाका सर्जकहरू जोडिनु भयो, मिठो सुनाउनु भयो। कतिले मिठो सुनाउने कोसिस गर्दा गर्दै पनि सुनाउन सक्नु भएन, नेटले साथ दिएन। कार्यक्रममा यसरी अब्बल अब्बल लेख्ने मान्छे आउँदा मनमा ऊर्जा थपिन्छ, लेख्न मन लाग्छ, सुन्न मन लाग्छ र त स्पन्दनको माया लाग्छ। स्पन्दनलाई माया गरिरहनु होला, आफ्नो मिठो आवाजमा स्पन्दनलाई चलाइरहनु होला बहिनी। खुसी लाग्यो। जोडिन कोही पनि जोडिनु भएको छैन। म जोड्दा जोड्दै बहिनीलाई स्क्रिनमा राखेर नै एउटा गजल गुनगुनाउने कोसिस गरेँ। यदि कोही जोडिन चाहनुहुन्छ भने हाम्रो समय अझै पनि 5 मिनट बाँकी छ। जोडिन चाहनुहुन्छ भने यहाँहरूलाई जोड्नेछु। बहुत मार्मिक भन्नुभएको छ मेरो आदरणीय दाजु मानन्द दाजुलाई देखिरहेको छु, खुसी लाग्यो। यदि जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट पठाइदिनु होला। अहिले कसैको रिक्वेस्ट नआएको हुनाले मैले एउटा गजल गुनगुनाएँ। ल बहिनी, आवाज मिठो छैन र पनि गुनगुनाउने कोसिस गरेँ।
एकदमै मिठो छ दादा, एकदम मिठो छ हजुरको यो कार्यक्रम चलाउने शैली। मलाई त आउँदैन है दादा यसरी बोल्न।
होइन, मिठो मिठो बोल्छु बहिनी, पक्कै पनि हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। अब्बल छौ तिमी, मलाई थाहा भइसक्यो, तिम्रो शब्द आवाजले नै थाहा भइसक्यो अब्बल छौ भन्ने कुरा। मैले गजल गायनमा लेखेको छु, सुनाउँछु मेरो गजल। सजियौ तिमी त सजायो कसैले, सजेयौ तिमी त सजायो कसैले, मुटुमा सजिलै बसायो कसैले। जतन गरी गरी राखेको पिरती, जतन गरी गरी राखेको पिरती, जतन गरी गरी राखेको पिरती, चाह तिम्रै हो कि छुटायो कसैले। हिजो तिम्रै भन्थ्यौ यो सिउँदो यो सिन्दुर, हिजो तिम्रै भन्थ्यौ यो सिउँदो यो सिन्दुर, आज रमाई रमाई रङ्गायो कसैले।
वाह,
लजाई लजाई उघारेर घुम्टो, लजाई लजाई उघारेर घुम्टो, लजाई लजाई उघारेर घुम्टो, चुराया नि पाउजो बजायो कसैले।
क्या बात,
लजाई लजाई उघारेर घुम्टो, चुराया नि पाउजो बजायो कसैले, कसैको अमानत चलायो कसैले। गाउन सकेन भनौँ, रहर मात्र गरे, गाउन सकेन। धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई। भर्खरै मात्र दिपा मगराती बहिनीले निकै मन छुने मार्मिक कविता सुनाएर जानुभयो। खास गरी प्रवासीका हामी गरिबी बेरोजगारीले घर परिवार आमा बुवा श्रीमतीलाई छोडेर घरबारी बन्दगीमा राखेर प्रवासीका हामीहरूको लागि लेखेको कविताले मन छुयो। दिपा मगराती बहिनीको कलम निरन्तर यसरी अगाडि चलिरहोस् भन्दै अब भने हामी कार्यक्रमलाई बिट मान्ने बेला भइसकेको छ। अन्तिममा मैले मेरो आदरणीय दाजु मानन्धर अभागी दाजुको रिक्वेस्ट देखेको छु। मानन्धर दाजुलाई जोड्दै उहाँको मुखार बिन्दुबाट उहाँको रचना सुन्दै कार्यक्रमलाई बिट मान्नेछौँ। दाजु यहाँलाई मैले एड गरिरहेको छु। दाजु दर्शन दाजु नमन गरे, स्वागत छ यहाँलाई।
दर्शन दर्शन, नमस्ते नमस्ते अमर भाइ, के छ हालखबर?
एकदमै ठिक छु, सन्चै छु, आरामै छु, आरामै हुनुहुन्छ?
आरामै।
सब सपरिवार आरामै हुनुहुन्छ? धेरै लामो समय भयो आवाज मिसन नपाएको दाजु, के गर्नु हो? प्रवासको बसाइ समय हाम्रो बसमा छैन।
यस्तै हो यस्तै हो, के गर्ने अब। ल ठिक छ, मेरो एउटा नयाँ गजल म वाचन गर्न जाँदैछु।
हस् दाजु, हस्।
गजल यसरी सुरु हुन्छ।
दाजुलाई अन्तिममा भेट्न पाएँ।
हस् हस्, गजल यसरी सुरु हुन्छ। यहाँ चेलाले गुरुलाई चिन्न छाडिदिए, शान्तिले स्वतन्त्रपूर्वक उड्दै गरेका, शान्तिले स्वतन्त्रपूर्वक उड्दै गरेका परेवाका ती पखेटाहरू काटिदिए, समाउँदै गर्दन अचानोमा राखिदिए।
काटिदिए,
टोटे बोली सिक्दै गरेका कैयौँको, टोटे बोली सिक्दै गरेका कैयौँको जिन्दगीमा पूर्ण विराम लगाइदिए,
लगाइदिए।
परेवाका ती पखेटाहरू काटिदिए। कोही कोही आँखामा पट्टी लाएर बसे, कोही कोही आँखामा पट्टी लाएर बसे, कोही धृतराष्ट्र बनेर बाँझो थापिदिए, जिन्दगीमा पूर्ण विराम लगाइदिए।
कोही कोही आहा आहा
यहाँ चेलाले आफ्नै धारमा बगेको नदीलाई जाल हान्ने माझीले धमिलो पारिदिए।
आहा, जाल हान्ने माझीले धमिलो पारिदिए।
नमन, म मानन्धर अभागीको।
दाजु माफ गर्नुहोला, बिचमा केही शेरहरू सुन्न पाएन मैले, बिचमा आवाज अड्किरहेको थियो, सायद मेरै नेटको समस्याले होला। धेरै सर्जकहरूलाई जोड्दै गर्दा बिचमा अड्किरहन्छ, कुनै शेरहरू राम्रो सुन्न सकिएको थियो, कुनै शेरहरू सुन्न सकिरहेको थिएन। खुसी लाग्यो दाजु, अन्तिममा पनि साथ दिनुभयो, भाइको कार्यक्रम हेरेर साथ दिनुभयो, नयाँ गजल सुनाउनु भयो। यो साथ सपोर्टको लागि एकदमै आभारी हुँदै धन्यवाद दिन चाहन्छु दाजु। अहिलेको बसाइबाट हजुरसँग सुन्न चाहेँ।
हस् हस् हस्, धन्यवाद। हस् हस्, सम्पूर्णमा नमन मेरो।
आदरणीय दाजु हुनुहुन्थ्यो मानन्धर अभागी दाजुको गजल सुन्दै गर्दा बिचमा नेटले साथ नदिएर काटिएको थियो। अब भने कार्यक्रमलाई बिट मान्ने बेला भइसकेको छ। मलाई अन्तिममा फेरि रसज्ञ सहारा सरले रिक्वेस्ट पठाउनु भएको छ, उहाँले सुरुदेखि हेर्दै हुनुहुन्छ, म उहाँलाई छुटाउन चाहँदैन। रसज्ञ सरलाई म जोड्न गइरहेको छु, हेर्नु मिल्छ, जोड्न मिल्छ। रसज्ञ सर हजुरलाई एड गरिरहेको छु। हजुर सर, नमन गरेँ सर, नमस्ते सर।
हार्दिक नमन
सन्चै
जोडिएकोमा आभारी छु। हजुरलाई धेरैमा देख्न पाइयो आज,
खुसी लाग्यो।
त्यही भएर
समय प्रवासमा हुनुहुन्छ सर, मन हुँदा हुँदै पनि कतै आउन पाइरहेको छैन, त्यसर्थमा पनि माफ गर्नुहोला। आज जोडिएको थियौँ तर आज पनि नेटले त्यति राम्रो साथ दिएन र हामी कार्यक्रमलाई त्यति अब्बल बनाउँ।
त्यही त, नेटले पनि साह्रै कामै गरेको छैन, कस्तो अब सबैको नेटले त काम नगर्नु पर्ने हो, अचम्म छ आज।
ठिकै छ,
अब त्यही त नि।
मेरो नेट म
ल म अब ढिलो नगरिकन
हजुरकै सुन्छु र अनि म कार्यक्रममा छु।
म रसकै छोरा काउसती 3बाट आफ्नो रचना आजैको अब मैले त प्रायः तातै नै गर्छु भन्छु सकेसम्म। हरिशयनी एकादशी शालिनी छन्दमा छ, सुनेर आफ्नो प्रतिक्रिया दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु।
हस्, अगाडि बढ्नु।
व्रत हरिशयनी एकादशी आज आइन्, नव शिशु तुलसी रोपी सखी मानने दिन। निशि समय बिउजी ती स्नान सन्ध्या सकी नै, हरिप्रिय तुलसी पूजा गरौँ साथ मिली नै। हरिप्रिय तुलसी पूजा गरौँ मिली साथ नै। व्रत हरिशयनी आ साढ एकादशीकै दिवस हुन गयो है, शुक्ल पक्ष शुक्लका पक्षमा कै। दिनभर व्रत नै हो बस्नु त्यागेर खाद्य, हरि भजन सबै पो पुग्छ वैकुण्ठमा दे। हरि भजन गरे पो पुग्छ वैकुण्ठमा दे। हरि शयन हुने हो सागरै क्षीरमा है, अवधि शयन गर्ने मास त्यो चार पो है। छिन सकल ठुली ती शुक्ल हुन् कार्तिकै की, हरिपछि उठ्ने एकादशी बोधनीति। थल अनल बनी है डढ्न थाल्दा सबै यो मुलुक थरहरी भई बाँच्न गाह्रो हुँदा पो। शरण भूपति मान्धाता पुगे अङ्गिरा थै, गर व्रत गर ऋषिका आदेशले चल्न गो नै। व्रत गर ऋषिका आदेशले चल्न गो नै। हरिहर शरण हरिहर शरणम हे विष्णु वर्मा पिनाकी, छल कपट सबै ते दुष्ट मारी लडाकी। अझ सुखमय नै यो जिन्दगानी बनोस् है, शिव हरि भजदै वैकुण्ठमा नै पुगौँ है। शिव हरि भजदै वैकुण्ठमा नै पुगौँ है। शिव हरि भजदै वैकुण्ठमा नै पुगौँ है। हस्, हजुर, धन्यवाद।
हार्दिक आभार गुरु, एकदमै यो पवित्र दिन, यो पवित्र कविता शालिनी छन्दमा सुनाउनु भयो, एकदमै खुसी लाग्यो। यो दिन पवित्र बनोस्, शुभकामना छ यहाँलाई। एकदमै अन्तिममा पनि जोड्न पाएँ, समय सान्दर्भिक एउटा कविता सुनाइदिनु भयो, एकदमै आभारी रहे।
शुभ रहोस् समय, भगवानको सधैँभरि भगवानको प्रार्थना गरौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रसके सर, आभारी रहे।
सर्वप्रथम त जोड दिनुभएको आभारी छु म। र सायद अहिले त जो रोकिए जस्तो लागेन, के भयो रोकिए रोकिएन मैले वाचन गरेको।
हजुरको बिचमा एकचोटि रोकिएको थियो, त्यसपछि रोकिएन। अब समयले बिट मारिसकेको छ, सुन्नुपर्ने हुन्छ यहाँहरूसँग। धेरै धेरै
सम्पूर्णलाई हृदयदेखि नै हार्दिक नमन गर्दै मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस्, नयाँ नयाँ स्रष्टाहरूको उदय गराउन सकोस् भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
रसके सर हुनुहुन्थ्यो, समय सान्दर्भिक भने जस्तै कार्यक्रम बनाउन सकेन। मिठो भन्नुभएको छ सागर भाइले, आहा भन्नुभएको छ। अहा अटल उपेन्द्र सर नमन सर, नमन अटल सर, खुसी लाग्यो अन्तिममा आउनुभयो। यसो छुट्टीको दिन थियो सर, यतातिर स्पन्दनसँग भलाकुसारी गरौँ भनेर स्पन्दनमा आएको थिएँ। अन्तिममा मिल्छ भने जोडिनु होला सर, कसैको रिक्वेस्ट आइपुगेको छैन, मलाई रिक्वेस्ट आएको छैन। अटल सरलाई मैले अनुरोध गरेँ, यहाँको गजल सुनेर छुट्न मन गरेँ है त। कस्तो अवस्थामा हुनुहुन्छ अटल सर? एउटा गजल सुन्छु, कार्यक्रमको बिट मान्ने बेला भइसकेको छ, मिल्छ भने मलाई एड गर्नु होला, सरी मलाई रिक्वेस्ट पठाउनु होला, म यहाँलाई जोड्नेछु। अटल उपेन्द्र सर, मैले यहाँलाई जोडेँ है त। कुन अवस्थामा कस्तो अवस्थामा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ कि, मिल्छ भने जोडिनु होला अटल सर। यहाँलाई एडिङ भनिरहेको छ, एड गरिरहेको छु मैले। दादा कार्यक्रम अति सुन्दर भन्नुभएको छ बहिनीले, भने जस्तो कार्यक्रम भएन भन्नु ठिकै छ। अर्को बसाइमा हामी कार्यक्रमलाई भव्य बनाउनेछौँ, केही छैन। हामीलाई माया गर्ने सर्जकहरू आउनुहुन्छ। आहा आहा नमन सर,
सर नमस्कार, आराम हुनुहुन्छ?
भेट हुने एकदमै आरामै सर, भेट हुने रहेछ र जोडिँदा रहेछौँ भन्ने कुरा मैले आशा गरेँ।
हजुर हजुर हजुर
बिदाको दिन तपाईँलाई यतातिर स्पन्दनमा लोचन सरले धेरै लामो समय भयो सर आउनु भन्यो, अनि यतातिर हतार हतार यता आएको थिएँ। तर आज कार्यक्रम नेटले त्यति राम्रो साथ दिने सर, त्यति ऊ भएन। अनि कार्यक्रमको फर्मेट पनि हामी 9 बजेको कार्यक्रम हो, मेरो समय नेटले साथ नदिने हुनाले छिटो नै कार्यक्रम राख्यौँ।
हजुर
खुसी लाग्यो जति जोडिनु भयो, आफ्नो रचनाहरू राख्नुभयो, खुसी लाग्यो। अब भने अन्तिममा हामी दमदार गजल सुन्नेछौँ र छुट्नेछौँ।
हजुर। सर गजल नयाँ छ,
आहा,
अब त्यो गजल यताउता नसुनाउला भनेको तपाईँले अब रिक्वेस्ट गरिहाल्नुभयो, त्यही गजल सुनाउँछु। नयाँ छ, भर्खरै लेखेको हो, 4 दिन मात्रै भयो।
यहाँ मुहान नै फुटे जस्तो छ। पछिल्लो क्रममा निकै नयाँ नयाँ गजलहरू सुन्न पाइरहेको छ। अस्ति पनि दुईटा नयाँ गजल सुने है, आज पनि फेरि नयाँ सुन्न पाउने भयो, खुसी लाग्यो अटल सर।
4 दिन मात्रै भयो गजल लेखेको, 16मा लेखेको, 16/7मा म त्यो गजल सुरु गरेँ है त। म ढिला गरिनँ, सबैलाई ससम्मान छ, अग्रजहरूलाई अग्रजप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। सबै स्रष्टा मनहरूमा मेरो आभार छ, नमन छ सम्पूर्णमा। म मेरो गजल यसरी अगाडि सुरु गर्छु है त। आँखामा तलाउ राखेर आफू बगर बनेको जिन्दगी,
आँखामा
आँखामा तलाउ राखेर आफू बगर बनेको जिन्दगी, तिमी बिना यस्तै भएको छ यो मान्छेको जिन्दगी, तिमी बिना यस्तै भएको छ यो मान्छेको जिन्दगी, आँखामा तलाउ राखेर आफू बगर बनेको जिन्दगी, तिमी छौ र पो यो जिन्दगी जिन्दगी जस्तै छ, जिन्दगी जिन्दगी जस्तै छ, तिमी छौ र पो यो जिन्दगी जिन्दगी जस्तै छ, नभइदिए तिमी यो जिन्दगी के को जिन्दगी,
आहा आहा बनेको जिन्दगी, आहा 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 त्यो जिन्दगी के
नभइदिए तिमी यो जिन्दगी के को जिन्दगी, के को जिन्दगी, आँखामा तलाउ भएर आफू बगर बनेको जिन्दगी, नभइदिए तिमी यो जिन्दगी के को जिन्दगी, दुःख पीडालाई भयो आधा जिन्दगी आजसम्म,
दुःख पीडालाई भयो,
आजसम्म, आजसम्म दुःख पीडालाई भयो आधा जिन्दगी आजसम्म, तिमीले सम्हाल तिमीलाई दिन्छु बचेको जिन्दगी, तिमीले सम्हाल तिमीलाई दिन्छु बचेको जिन्दगी, आँखामा तलाउ आधा जिन्दगी आजसम्म दुःख पीडालाई भयो आधा जिन्दगी आजसम्म दुःख पीडालाई भयो, तिमीले सम्हाल तिमीलाई दिन्छु बचेको जिन्दगी।
आहा फेरि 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 जाओस्, फेरि जाओस्, बचेको जिन्दगी, क्या क्या
तिमीले सम्हाल तिमीलाई दिन्छु बचेको जिन्दगी, आँखामा तलाउ राखेर आफू बगर बनेको जिन्दगी। उनीलाई पनि दिउँला तिमीलाई पनि दिउँला,
उनीलाई पनि दिउँला,
उनीलाई पनि दिउँला तिमीलाई पनि दिउँला, अझै बाँकी छ भगवानसँग मागेको जिन्दगी।
क्या क्या यार, क्या बात।
अझै बाँकी छ भगवानसँग मागे। पुगे, सुनिराख्नु भएको छ?
बिचमा रोकिया थियो, अहिले सुन्ने। ल उनीलाई
उनीलाई पनि दिउँला, उनीलाई पनि दिउँला तिमीलाई पनि दिउँला, अझै बाँकी छ भगवानसँग मागेको जिन्दगी। म अन्तिम शेरमा पुगेँ। आँखामा तलाउ भए राखेर आफू बगर बनेको जिन्दगी, तिमी बिना यस्तै भएको छ यो मान्छेको जिन्दगी। भौतिक शरीर श्वास रोकियो भने छिनमै सकिन्छ, छिनमै सकिन्छ।
भौतिक
भौतिक शरीर श्वास रोकियो भने छिनमै रोकिन्छ। कैयौँ साल जीवित रहन्छ कलमले लेखेको जिन्दगी, कैयौँ साल जीवित रहन्छ कलमले लेखेको जिन्दगी।
क्या क्या बात, कलम।
आँखामा तलाउ राखेर आफू बगर बनेको जिन्दगी, तिमी बिना यस्तै भएको छ यो मान्छेको जिन्दगी। सके सर?
आहा, तिमी बिना यस्तै भएको छ यो मान्छेको जिन्दगी, आँखामा तलाउ राखेर आफू बगर बनेको जिन्दगी। उनीलाई पनि दिउँला, तिमीलाई पनि दिउँला, उनीलाई पनि दिउँला, तिमीलाई पनि दिउँला, अझै बाँकी छ भगवान मागेको जिन्दगी,
दिउँला तिमीलाई पनि दिउँला बाँकी छ।
भगवानसँग मागेको जिन्दगी। क्या यार, क्या दिल खुस बनाइदिनु भयो सर, खुसी लाग्यो। नयाँ गजल सुनाउनुहुन्छ, हरेक भेटमा नयाँ गजल सुनाउनुहुन्छ। अटलजीका यस्तै गजलहरूले मन छुन्छ साँच्चै। यति मिठो लेख्नुहुन्छ, मलाई एकदमै मनपर्छ। उत्तिकै मिठो वाचन पनि उत्तिकै मिठो गर्नुहुन्छ अटल सर। यहाँको कलम निरन्तर यसरी नै अगाडि चलिरहोस्, अगाडि बढिरहोस्, यसरी नै यहाँका गजलहरू यहाँको आवाजमा सुन्न पाइरहोस्, शुभकामना दिन चाहन्छु। पछिल्लो क्रममा कलम निकै तिखारिएको छ, निकै निखारिएको छ, आहा अब्बल बनेको छ सर। मेरो आवाज रोकिएको छ सायद अटल सर है?
होइन, सुनिरहेको छु मैले, एकदमै सुनिरहेको छु सर, तपाईँलाई एकदमै सुनिरहेको छु। यो अवसर दिनुभयो, अन्तिममा पुगेर रहेछु, यो अवसर दिनुभयो तैपनि एकदमै आभारी छु हजुरप्रति, मलाई जोडिने मौका दिनुभयो। म अझ यस्तै लेख्दै जानेछु। म तपाईँलाई अब एउटा मतला पनि सुनाउँछु, एउटा मतला पनि सुनाउँछु है त।
जाओस् जाओस् सर, जाओस् जाओस्। हामीलाई कसैको रिक्वेस्ट आइपुगेको छैन, अन्यथा नजाओस्। कार्यक्रमलाई अन्तिममा धेरै सर्जकहरूले हेरिरहनु भएको छ, त्यसमा पनि मैले अटल उपेन्द्रजीलाई राखेर एउटा अर्को सुन्न रहर गरेँ।
पुरा
यदि कसैको रिक्वेस्ट आएको थियो भने म उहाँलाई जोड्ने थिएँ, अहिलेसम्म मलाई अरू कसैको रिक्वेस्ट आइपुगेको छैन। अटलजी हजुरको एउटा गजल नै सुन्नेछौँ र त्यसपछि सुन्नेछौँ।
म पहिला एउटा शेर सुनाउँछु, मतला सुनाउँछु। पुरा हुन सक्दैनन् जो सकभर महँगा हुन्छन्,
पुरा हुन
पुरा हुन सक्दैनन् जो सकभर महँगा हुन्छन्, गरिबहरूलाई ससाना रहर महँगा हुन्छन्, गरिबहरूलाई ससाना रहर महँगा हुन्छन्, पुरा हुन सक्दैनन् जो सकभर महँगा हुन्छन्, गरिबहरूलाई ससाना रहर महँगा हुन्छन्।
क्या क्या हुन्छ महँगा हुन्छन्।
यो मतला थियो सर।
क्या गजल कहिले सुन्न पाउने हो? पुरा हुन सक्दैनन्। क्या क्या मिठो उठान गर्नुभएको छ गरिबहरूलाई ससा।
जो पुरा हुन सक्दैनन् जो सकभर महँगा हुन्छन्, गरिबहरूलाई ससाना रहर महँगा हुन्छन्।
क्या क्या बात, क्या बात। छिट्टै पुरा
सर यो गजल मैले वाचन गरेँ कि गरेन, तपाईँले सुनाए कि सुनाएन? मैले यो गजल म तपाईँले मतलाबाट उठान गर्छु, तपाईँले अगर यो सुन्नुभएको छ भने मलाई जानकारी गराउनु होला, म अर्को गजल सुनाउनेछु।
दादा यताबाट ताली बजाइरहेको छु भन्ने भन्नुभएको छ दिपा मगराती। कार्यक्रम प्रस्तुता बहिनी हुनुहुन्छ, दमदार प्रस्तुति भन्नुभएको छ। बाउ गजब शेर क्या बात भन्नुभएको छ हाम्रो कुमार थापा सरले। आहा भन्नुभएको छ सागर सरले। तिमीले सम्हाल तिमीलाई दिउँला यो जिन्दगी, मिठो शेरलाई टिप्नु भएको छ। आहा सुनिरहँ जस्तो लाग्यो भने दिपा बहिनीले पनि मिठो कमेन्ट गरेर हामीलाई साथ दिनु भएको छ। सबैलाई साथ दिनुहुने, हेरेर साथ दिनुहुने सबैलाई सम्झिन चाहन्छौँ हामी, सबैलाई नमन गर्न चाहन्छौँ। अब भने हामी अटल उपेन्द्रजीको अर्को गजल सुन्नेछौँ।
यही सोचेर नभनेको हो मन पर्छ,
यही सोचेर
यही सोचेर नभनेको हो मन पर्छ, अरू कै संरक्षणमा तिम्रो जीवन पर्छ, यही सोचेर नभनेको हो मन पर्छ, पिठ्यौँले भारी ओजन उठाए जस्तो, पिठ्यौँले भारी ओजन उठाए जस्तो, तिम्रा कुनै कुनै शब्दमा यति ओजन पर्छ।
पिठ्युले ओजन
तिम्रा कुनै कुनै शब्दमा यति ओजन पर्छ, पिठ्यौँले भारी ओजन उठाए जस्तो, तिम्रा कुनै कुनै शब्दमा यति ओजन पर्छ।
हुनै
तिमीले सम्झेर बाडुल्की नलागेको दिन, तिमीले सम्झेर
तिमीले सम्झेर,
बाडुल्की नलागेको दिन, रातभरि यादहरूको ऐठन पर्छ।
क्या बात यार, क्या बात।
रातभरि यादहरूको ऐठन पर्छ।
फेरि जाओस्, तिमीले सम्झेर
ए तिमीले सम्झेर बाडुल्की नलागेको दिन, रातभरि यादहरूको ऐठन पर्छ।
पर्छ
जिउँदो छँदा मेहनत गर्यो घर बनायो, जिउँदो छँदा मेहनतले घर सम्पत्ति बनायो, जिउँदो छँदा मेहनतले घर सम्पत्ति बनायो, मरेर जाँदा शरीरमा केवल एक कफन पर्छ।
जिउ, क्या क्या
मरेर जाँदा शरीरमा केवल एक कफन पर्छ।
केवल
यही सोचेर नभनेको हो मन पर्छ। समय र यो जिन्दगीको दुश्मनी के हो?
समय र यो जिन्दगी,
समय र म अन्तिम शेरमा पुगेँ। समय र यो जिन्दगीको दुश्मनी के हो, यही सोचेर नभनेको हो मन पर्छ। अरू कसैको संरक्षणमा तिम्रो जीवन पर्छ। समय र यो जिन्दगीको दुश्मनी के हो, जति सुल्झाउन खोज्यो त्यति उल्झन पर्छ।
क्या क्या
जति सुल्झाउन खोज्यो त्यति उल्झन पर्छ।
यति।
यही सोचेर हो नभनेको हो मन पर्छ। अरूकै संरक्षणमा तिम्रो जीवन पर्छ। सके सर अर्को गजल पनि।
सर दिल खुस बनाइदिनु भयो अटल सर, दिल खुस बनाइदिनु। साँच्चै सुरुदेखि अलिकता नैराश्यता आइरहेको थियो मनमा। आज नेटले त्यति राम्रो साथ दिइरहेको थिएन, सर्जकहरूलाई त्यति राम्रोसँग जोड्न सकिरहेको थिएन, सर्जकको आवाजमा उहाँहरूका रचना त्यति राम्रोसँग सुन्न सकिरहेको थिएन। तर अन्तिममा भए पनि नेटले राम्रो साथ दिइरहेको छ र यहाँका दुईटा अब्बल गजल, अब्बल शेरहरू, मन मुटुमा बस्न सक्ने शेरहरू सुन्न पायौँ। खुसी लाग्यो, दिल खुस भएको छ मेरो छुट्टीको दिन। खुसी लाग्यो सर, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद सर।
ड्युटीमै हुनुहुन्छ होला सायद, ड्युटीमै भएर पनि मलाई
म ड्युटीमै छु, मेरो काम पनि यस्तै बिजी छैन अहिले, यस्तै छ, फुर्सदमै छु। कोही साथी जोडिनु भएको छ र अरू जोडिने तर्खरमा हुनुहुन्छ? कोही रिक्वेस्ट आएको छ?
कार्यक्रमलाई बिटमा हुनाले अटल सर हामीले छुट्नुपर्छ, कार्यक्रमलाई बिट मान्नै पर्छ। हामी पक्कै पनि गुरुमा छौँ र यहाँको गजल त मैले जति सुने पनि लाग्ने हुन्छ, तर हामी एउटा चाहिँ स्पन्दन कार्यक्रमभित्र हुनाले कार्यक्रमको नियम परिधिभित्र बस्नुपर्ने हुन्छ।
हस्, म छुटिँदा छुटिँदा छुटी
त्यसर्थमा पनि जिद्दी यहाँका दुईटा दुईटा गजल सुने, जोडिन कोही चाहनु भएको छैन।
हो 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 एकदम। हस्, म छुट्टिँदै गर्दा मैले मेरो शेर एउटा मतला राखेर म छुट्टिन चाहेँ है त।
जाओस् जाओस् सर, मुटुले ठाउँ नै, सर मुटुले ठाउँ नै छोड्यो, यति मिठो गजल, वाउ वाउ भनेर कुशल कार्यक्रम स्पन्दन कुशल कार्यक्रम प्रस्तोता बहिनी दिपा बहिनीले भन्नुभएको छ।
बाटोमै
खुब मजा आयो है आज भन्नुभएको छ। मलाई पनि अटलजीका गजल जति सुन्यो भने सुनिआउनु लाग्छ। लोचन सरले आहा भन्नुभएको छ, गजब भन्नुभएको छ, मन छुने रचना भन्नुभएको छ। लोचन सरले पनि मिठो कमेन्ट गरिरहनु भएको छ यहाँलाई। मतला सुन्छु हामी, त्यसपछि कार्यक्रमलाई मार्छु।
ल
ल हुन्छ,
हस् हस्। बाटोमै हराओस् यो चिठी घर नपुगोस्,
बाटोमै घर नपुगोस्।
बाटोमै हराओस् यो चिठी घर नपुगोस्, आमासम्म छोरो मरेको खबर नपुगोस्। बाटोमै हराओस् यो चिठी घर नपुगोस्, आमासम्म छोरो मरेको खबर नपुगोस्। हस्, धन्यवाद सर, आभारी रहेँ है, जोड दिनुभयो।
अन्तिममा मनै मर्माहित बनाइदिनु भयो। अन्तिम मतलाले मनै मर्माहित बनायो। आमा भन्ने शब्द सुन्ने बित्तिकै पनि मन मर्माहित हुन्छ, मन एकदमै दुख्छ अटलजी। एनिवे यो मार्मिक मतलाको गजल छिट्टै शेरहरू छिट्टै सुन्न पाऊँ र साथ दिनुभयो, भरपुर साथ दिनुभयो, धेरै धन्यवाद दिन।
हस्
त्यहाँबाट म यहाँसँग सुन्न चाहन्छु यो मिठा मिठा गजलका शेरप्रति आभारी हुँदै, यहाँको साथप्रति आभारी हुँदै अहिलेको बसाइबाट बिदा हुन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद सर, आभारी रहेँ है त त्यो बसाइको लागि।
हस्,
हस्।
हामीसँग अटल उपेन्द्र मर्माहित बनाउने एउटा मतला सुनाउनु भयो। आमासँग सम्म छोरा मरेको खबर नपुगोस्। मन अघि चाहिँ दिपा बहिनीले मन मर्माहित बनाएको थियो कविताले, अहिले भने उहाँको अन्तिम शेरले, सरी अन्तिम मतलाले मर्माहित बनायो। हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुहुने, कार्यक्रमलाई कमेन्ट गर्नुहुने, सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहुने, प्रत्यक्ष लाइभमा जोडेर आफ्ना रचनाहरू राख्नुहुने र मन हुँदाहुँदै पनि रचना राख्न नसक्नुहुने र कार्यक्रमलाई सेयर गरेर कमेन्ट गरेर साथ दिनुहुने सबै सबै साहित्य प्यासी मनमुटहरू, गजले मनहरू, साहित्यलाई माया गर्नुहुने साहित्य स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम स्पन्दनलाई यसरी नै माया गरिरहनुहोला। यहाँहरूको साथ सपोर्टको सधैँभरि हामी अपेक्षा गरिरहनेछौँ भन्दै अब भने कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। जतिले हामीलाई हेर्नु भएको छ, जतिले हामीलाई निहालिरहनु भएको छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि स्वागत गर्दै कार्यक्रमलाई बिट मार्छु। म कार्यक्रम प्रस्तोता अ्मर खड्का यहाँहरू माझबाट ओझेल पर्छु। जय स्पन्दन।